ज्योतिसँग डेटमा जाँदा चिटिक्क हुनु पऱ्यो नि। घडी पो राखेर त यसले यार। यो ह्यान्सी नसुहाउने कुराहरू किन लाउँछ? वाउ, यो हो नि त। आफूलाई जे सुहाउँछ त्यही लाउनु पऱ्यो नि त। वा, यसले त औँठी पनि लगाएको रहेछ माको। कसम। ओ my God, यो हो नि त सुहाउने कपडा। यो कसको हो? यो रामेको होइन यो ज्याकेट? कसम। यत्तिको भएपछि ज्योति कस्तो नपटेली यार। के कमी भयो मलाई यार? केही त कमी देखियो। यसलाई यो चस्मा पनि सुहाएन। राति सुताएर चस्मा लाउँछस्? दाजु यहाँ हिरो बन्नुपर्ने छ यार। ओ my God, महाकसम। यत्तिको भएपछि त यार जो नि पटिन्छ नि यार। ए, उठ। ए, उठ। भुसहरू उठ्दै उठ्दैन ल। बट, उठ, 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 उठ। ए केटा, म ए ह्यान्डसम देखिरहेको छु नि हेर। खतरा देखिरहेको छस्?
ए आम्मा हो, त्यो मेरो ज्याकेट।
फेरि हल्ला नगरे ल, तिमीहरू राम्रोसँग बस। आज म तिमीहरूको भाउजू ज्योतिसँग डेट हान्न गइरहेको छु है केटा, सुत।
म चाहिँ यो ब्लाइन्ड हाउसलाई म thank you भन्न चाहन्छु।
खोल्नु पर्यो यार यो।
यहाँ आएर मेरो दिप्लवसँग प्याचअप पनि भयो। अनि त्यसपछि यहाँ मलाई थोरै थोरै भात खान दिएर म स्लिम पनि भएँ।
उफ, भगवान्।
तिमीहरूभन्दा म कति स्लिम भइसकेँ हेर त।
हो।
कस्तो राम्रो फिगर भइसक्यो, मेरो पेट पनि घटिसक्यो।
अहिले खाना नखाएर हो, अनि टोयलेट गएर घटेको।
त्यही भएर अब मेरो पनि पार्टनर छैन होइन, अनि अहिले तपाईँ पनि एकदम एक्लो हुनुहुन्छ होइन। अब
यो त मलाई थाहा भएको कुरै हो।
अनि त्यही भएर मलाई चाहिँ अब मैले त्यस्तो प्ले गर्न, फेक गर्न पनि खोजेँ होइन। तपाईँ एकदम राम्रो लाग्छ मलाई। तपाईँसँग चाहिँ हरेक गुण छ क्या, एउटा वाइफमा हुने हरेक गुण छ क्या। 32 गुण भन्छ नि, तपाईँसँग 32 गुण छ कि।
मेरो सबैभन्दा मनपर्ने बानी के हो भन्नु नि त त्यसो भए।
तपाईँको धेरै छ नि, तपाईँ एकदम लोयल हुनुहुन्छ, जो पायो त्योसँग कुरा गर्नुहुन्न, बोल्नुहुन्न, कसैलाई नराम्रो वचन गर्नुहुन्न, हामीलाई भोकै राख्नुहुन्न, यति क्युट हुनुहुन्छ।
अनि?
भने नि 32 गुण छ क्या, एउटा पनि खोट छैन।
तपाईँको तारिफले मेरो बिरामी निको होला जस्तो भइसक्यो।
त्यो त भइहाल्छ नि, मायाले कस्ता कस्ता बिरामी निको पार्छ यार।
ओहो।
त्यो हो नि त। तपाईँलाई म हरेक दुःख सुखमा साथ दिन्छु, केयर गर्छु होइन। अब त्यहाँभन्दा के गर्न सक्छु भन्नु न?
जे जे गर्न सक्नुहुन्छ गर्नु न मेरो लागि, म पनि हेरौँ न कस्तो
होइन, यो पहिला यो यति धुउँ अनि अर्को यो अरू हालौँ।
ल, ओके।
भने नि जे पनि गर्छु कि तपाईँको लागि यार, अरू के भन्नु त्योभन्दा म हरेक कदम चाल्छु तपाईँको लागि त म। जस्तो दुःख आइपऱ्यो पनि लड्न तयार हुन्छु है।
म यस्तो अवस्थामा हाँस्ने कि रुने?
अब खै म के भन्नु?
यो प्लास्टिक माथि राख्नु पखालेर फेरि अरू भाँडा नि कहाँ कहाँ पुग्यो, भाँडै छैन त, केही पनि छैन। छिट्टो गर्ने, मलाई त फेरि त्यो ढिलो गरेको मनै पर्दैन, फास्ट फास्ट गर्नुपर्छ कामहरू सबै। यति धेरै काम छ भनेपछि।
गरिरहेको छु त। अनि त्यही हो होइन, म अरूको जस्तो त्यो फिलिङ्स आएन भनेर कहिले प्ले पनि गर्दिनँ। अलिकति राम्रो पार्टनर पाएँ भने म अरूसँग कोहीसँग बोल्दै नि बोल्दिनँ कि। ल देख्नुभयो भने तपाईँले मलाई थप्पड हान्दा नि हुन्छ, अरू कोहीसँग देख्नुभयो भने, त्यस्तो नराम्रो हरकत गरेको देख्नुभयो भने। अहिले यहाँभन्दा
जग्गा त्यो कपडा पाइनुहोस्, मेरो कपडा लगाइदिनु पर्ने। बरु सही तरिकाले मागेको भए म दिन्थेँ भाइ।
के भन्छ यार यो?
कपडा पाइनुहोस्,
किन दिसो तान्नु भयो?
मेरो ज्याकेट हो क्या यो।
हो तपाईँले लाउनु भएको?
मेरो कपडा यसले कहाँ लगेर सबै लुकाइदिएको त? अनि कपडै थिएन मेरो भने कहाँ लगेछ मेरो कपडा?
फेरि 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 धेरै नबोल है भाइ।
मेरो एउटा कपडा छैन, सबै कहाँ लगिदियो यिनीहरूले? अनि यसको रहेछ यसलाई लाएर हिँडेको जाडो हुनुभन्दा साथीकै लाउँ न भनेर।
यी चस्मा पनि एनसीको रहेछ यो।
ए यो चस्मा कसले? तिमीहरूले मेरो दुईजना मिलेर कपडा कहाँ लगिदियो?
ल ए त्यही भएर म त हेन्सीको छायाले छुयो होला भनेको त। ए मलाई इम्प्रेस पार्नले अरूको लुगा लगाएर आउने हजुर?
इम्प्रेस पार्नै पऱ्यो भने कस्तो कुरा गरे यार। इम्प्रेस पार्ने कपडा लाएर आउनुपर्छ, नलाई पनि आउन सक्थ्यो नि। हाउ हाउ कुरा गर्ने यार।
खोल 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 भाइ खोल।
ए यो तेरो कपडा हो,
के मेरो कसको त यो छ?
दाम छ तेरो? चुप लाएर जा, मुखमै लाग्छस् यहाँ आएर।
फेरि धेरै होइन है भाइ,
होइन यो माया पाउनलाई यो मेरो कपडा भनेको छस् कि
म त्यस्तो कुरा गर्दिनँ होइन। ल ल ल, म बरु तँलाई होइन राम्रोसँग उपहार गिफ्ट दिएँ क्या, दुईजनाको बिहे भयो।
के? चुप लाएर जा, मुखमै नलाग।
बिहे कसरी हुन्छ हाम्रो बिहे?
हेर्नुहोस्, यो भनेको सर्प हो होइन, यो भनेको सर्प हो होइन, जता पनि जान्छ क्या।
के रे?
अनि दुला पायो भने भित्र छिर्नु खोज्छ क्या।
ओए मैले उहाँलाई भनिसकेँ, मैले भने नि, मैले मन परेको मान्छे पाएँ भने अरूसँग कहीँ पनि जाँदैन क्या डस्नको लागि म।
तर यसले होइन दुला कहिले पनि पाउँदैन क्या, दुला कहिले पनि पाउँदैनस् होइन।
के पाउँदैन साला?
रक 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 सर्प जस्तो हिँडेर आउँछस् नि हिँड्न त होइन।
म केही बुझिनँ।
मुसाले जहिले पनि दुलो हेर्छ बुझिस्, म छुचुन्द्रो हो साला, बुझिस् नि?
सब होस् त, सुसुम्रो मुसा होइन, कालो बिरालो सेतो बिरालो।
चुप लाएर बस।
ओए चस्मा
ल ल
ओए
के हो तेरो पारा? मेरो सुन, मेरो औँठीले ले
यो साइको भयो क्या?
ल
अर्काको औँठी लाएर केटी गरी हिरो बनाएर टैया फाया गरेर केटी पटाउनु भन्छ, नसोच बाबु बुझिस्।
ठुलो कुरो नगरे।
तँलाई साँच्चीको माया गर्ने केटी छ भने छ नि, सुन हेर्दैन, चस्मा पर्सनालिटी हेर्दैन बुझिस्।
ए मलाई थाहा छ यार, मायामा कुनै कुरो कपडा सपडा हेर्दैन, म नाङ्गे आए पनि अपनाउँछु बुझिस् नि?
अनि तँलाई यो चस्मा कसले ल्याउनु भने?
के ठुलो कुरो नगर।
सुत्या बेला मेरो चस्मा र मेरो औँठी लाएर तिम्रो हिरो बनाएर छ, तँलाई लाज लाग्दैन कि
ए छोड, ल ल बस, ल ल ल, मलाई माया चल्दैन, तिम्रो कपडै चाहिँदैन।
बुझिस्?
लग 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 लग, जा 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 जा, भाग भाग भाग।
जाकेट पनि रामको फुक्का तेरो जिन्दगी मेरो सामान चोरेर।
ए भाइ
ए ए यहाँ सुन न, तेरै हो नि साथीभाइ, तर म त दाजुभाइ जस्तो मान्छे हो नि, किन हात्तिर?
अनि भन्नु
अहिलेसम्म विदेश हान्यो
तेरै हो नि, तेरो मेरो के जुन लाइन छ, कहिले तैँले लाएर हिँड्नु हुन्छ, मैले लाएर हिँड्नु हुन्छ होइन, तेरो मैले लाउँछु।
तर तिमीहरू मेरो प्रगति कहिले देख्न नसक्ने रहेछौ साले।
यसो गर न, घडी पनि फुकाउनु
ओए
नपकाउनु
होइन, उसकै हो, म लाउँछु नि त, किन हल्ला
पर यो मेरो केही देख्न सक्दौ न? जाऊ, तिमीहरूसँग सम्बन्ध
उसकै हो, हेर्नु पर्यो, उसकै हो क्या। ल तिमी काम गर न, अब के हेरेर
जा जा जा।
एकछिनमै उसको भन्छ, एकछिनमै मेरो भन्छ, के भएको केटाहरू,
होइन, उसको हो, उसको उसले उसको लाउन मलाई सुहाउँछ
तिमीहरू जस्तो साथी पाउनुभन्दा नपाउनै बेस हो। जा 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 जा।
होइन, यस्तो मैले ल्याएको मात्र हो, जकेट चाहिँ खासमा आउँछु होला भाइ। ल भाइ
होइन, उसकै हो। ल ल
ओए ओए मलाई चाहिँदैन है, लग।
के भएको?
साला यस्ता साथी पाउनुभन्दा मर्नै ठिक हुन्छ।
ल के गयो?
म पुग्न यहाँ यार लगिदिनुहोस्। हुन त खासमा यसकै हो जकेट, यो फोहोर भएको छ क्या।
के हेर्दा?
के कस्तो जोकरहरू सबजना, के हो यस्तो? तर मलाई थाहा थियो त्यो लुगाहरू उनीहरूकै भनेर, मैले उनीहरूले लगाएको देखेको थिएँ। किन तपाईँले लाउनु भयो अनि उनीहरूको लुगा?
होइन यस्तो हो क्या, म त अब तिमी अलिकति राम्रो मान्छे हो।
के हुन्छ हालत?
खाना अबबाट म थोरै थोरै खान्छु।
उसको त त्यही पनि केही फरकै परेछ नि के गर्ने
मेरो छैन नि, तिमीहरूले त देखेन।
तर यो ड्रेसमा हर्लिनलाई कस्तो राम्रो देखाएको छ।
छैन, तर यो ड्रेसले सुहाएको छ नि, राम्रो देखेछ।
वाउ, त्यो फर्स्ट टाइम होला है तारिफ गरेको।
तारिफ गर्नुपर्छ।
अरू बेला त कहिले राम्रो पनि देखिन्थिनस् त अनि।
तर जहिले राम्रो देख्थ्यो तिमीहरू अलिक डाहा गर्थ्यौ कि, त्यही हो। अब त साथी
डाहा
होइन, राम्रो देखेको बेलामा राम्रो देख्यो पनि भन्छौँ,
भयो नि त, त्यही भएर तिमीले म अवश्य डाहा गर्दिनौ।
यार, चिम्टी पनि छैन,
रेडमा चाहिँ तँलाई सुट
होइन,
कहाँ गयो?
गर्दो रहेछ।
अब त तिमीहरू अब मेरो साथी भयो नि त, त्यही भएर तिमीले अलिक धेरै जेलस गर्न छोडेको छौ, नत्र त पहिला तिमीहरू त मेरो त जरै उखाल्न खोज्थ्यौ क्या, जे देख्यो
जेलस किन गर्नु हौ, केही हुनु पर्यो नि।
जेलस हुने जस्तो त्यस्तो केही पनि होइन, हामीले
रेड सब देख्यो।
जेलस हुनलाई केही हुनु पर्यो नि यार,
एप्रिसिएट गरेको के रेडमा राम्रो देखिया छ भनेर।
ल
जेलस गर्ने लायकको छैन।
यो त खत्तम रहेछ यार, केटा रहेछ
काँटा पनि रातै लाएर छ होइन, ड्रेस पनि रातो, काँटा पनि रातो, भित्र पनि सबै रातै होला,
त्यो त त्यस्तै हो। चिम्टी लाउनुपर्छ क्या
मलाई यो कलर
इयरिङ
यार।
भनेको नि मेरो फेभरेट कलर, तर किन भनेको तिमीलाई थाहा छैन।
पनि रातो। कपाल काट्न तैँले, कपाल काट्यो भने राम्रो देखिन्छ।
यो डक्टरलाई मनपर्छ कि रेड कलर, त्यही भएर मैले लगाएको।
प्रभु।
यस्तो एउटा गेम खेलौँ न, एउटा प्र्याङ्क गरौँ न, प्र्याङ्क।
गेम जति गेम
कस्तो हौ?
दिप्लवलाई प्र्याङ्क गरौँ न।
हे
अँ
के प्र्याङ्क गर्ने?
यस्तो के अब होइन, स्वेच्छाले गर है। हर्लिन त नो, हर्लिन त नो, फेरि हर्लिनसँगै जान्छ फेरि।
रियाले पनि आउन पेट छैन। ल ल ल जान
कस्तो?
स्वेच्छा नै राम्री त छ होइन, तर स्वेच्छाले चाहिँ के गर भने होइन, दिप्लवलाई गएर होइन, दिप्लव तिमी त मलाई कस्तो मनपर्छ, पहिल्यैदेखि मन पर्थ्यो, कस्तो राम्रो
जाँदिनँ।
ए दिप्लव रिसाउँछ यार त्यस्तो भन।
छौ। रिसाउँदैन भने, रिसायो भने चाहिँ त्यो प्र्याङ्क फेल भयो होइन, रिसाएन भने चाहिँ प्र्याङ्क पास भयो क्या।
कस्तो कुरा गर्छ?
तैँले चाहिँ दिप्लवलाई कतिसम्मको चाहिँ उस गर्न सक्छस् क्या? अब उस भनेको डिलुलु उल्लुलु डिलुलु होइन है।
उस भने के? के के भन्छ यार यो? के हो पुरै लोयल्टी टेस्ट गर्न मन लाग्यो क्या यसलाई?
दिप्लवलाई चाहिँ तैँले यसो लोयालिटी टेस्ट हो कि यो चाहिँ हुन्छ। दिप्लवलाई गएर होइन यस्तो गरेर, दिप्लव तिमी कस्तो राम्रो छौ यार दिप्लव,
ए भरे यही माथि शङ्का लाग्छ, यही माथि शङ्का लाग्छ।
लाइक मुटुमाथि ढुङ्गा राखेर,
तँलाई त दिप्लव छोडेर हिँड्यो भने अरूसँग चान्स मार्न पनि हुन्थ्यो भनेर भन्छ क्या।
ओइ मलाई त्यस्तो नभन यार, दिप्लवले मलाई के सोध्छ?
मुटुमाथि ढुङ्गा राखेर म हेर्न तयार छु। गर्न एकचोटि ट्राई गर्न, दिप्लवले तर्किन्छ कि, दिप्लव तर्किन्छ कि उल्टै यस स्वेच्छा यस कम बेबी गर्छ कि के गर्छ, यस्तो चाहिँ हेर्नु पऱ्यो क्या।
दिप्लवले के सोध्छ यार?
गर्दैन ल बिचरा।
त्यस्तो त गर्दैन होला, तर मलाई दिप्लवमा त्यति त ट्रस्ट छ यार।
मलाई पनि ट्रस्ट छ, तर एकचोटि आज मलाई हेर्न मन लाग्छ क्या, दिप्लव सुध्रे कि सुध्रेन कि पहिला जस्तै छ भनेर।
के तँलाई दिप्लव मन पर्नु छोड हो, अब अर्कोलाई चान्स हान्नु खोजेको तैँले?
बाफरे।
म त्यस्तो लाग्यो क्या, किन प्र्याङ्क गर्नु त्यति माया गर्छ तँलाई।
कोनी कोनी
होइन होइन, दिप्लव मलाई स्टिल मन त पर्छ, तर मलाई चाहिँ टेस्ट गर्नु मलाई क्या अझै पहिला त त्यस्तो थियो नि त दिप्लव त अस्तिसम्म त, अनि हाम्रो झगडा परेबाट सुध्रियो कि सुध्रेन भनेर मलाई एकचोटि टेस्ट गर्नु मन लाग्यो क्या।
अब यसलाई त सिधै नाइ भनिहाल्छ नि, तैँले के टेस्ट गर्नु पर्यो?
भर पनि छैन तर के थाहा छैन।
त जान्छस् त?
म त जान्न यार, मेरो त्यस्तो लेभलै छैन, मेरो
अनि स्वेच्छा
ओ अनि त्यसपछि भने
केटा आयो त्यति जाने।
हेर यति प्रिटी चाहिँ आज झन् कपाल कर्ली गरेर यस्तो राम्री देखिया छ,
ए ल ल ल ल ल गइहाल न गइहाल्नु, म हेर्न मन लाग्यो रियाक्सन।
यार
कपाल कर्ली गरेर यस्तो राम्रो देखिया छ, स्किन पनि यति राम्रो छ होइन।
ए प्रभु।
दिप्लवलाई दिप्लव बेबी यस बेबी
ओइ
ए कति यो त फिल्मै आउँछ जतिखेर पनि यार।
ओइ यो आफै फिल्ममा आउँछ, मलाई त डर लाग्छ।
ल ल ल
ल है त ओके होइन, यस्तो मैले गरे जस्तो नगर होइन, के गर भने दिप्लव तिमी कस्तो राम्रो हुँदै गएको छौ हाउसमा होइन, अरू केटाहरूभन्दा तिमी मलाई कस्तो राम्रो लाग्छ, जति हेऱ्यो त्यति राम्रो लाग्छ यताउति भनेर यसो भन् न है।
ल ल ल ल ल अँ ल ल ल ओके डन।
ल ल डन,
यहीँ बोलाउनु भयो
ल ओके।
यही बोलाउने, कसले बोलाउँछ?
अँ यहीँ बोलाउनु,
दिप्लव भनेर
जा तैँले बोला।
मै बोलाएर ल्याउनु?
अँ मैले बोलाएँ थाहा पाइहाल्छ नि त, म उता लुकेर हेर्छु होइन।
अँ फेरि थाहा पाइहाल्छ नि।
यहीँबाट बोलाउनु ठुलो स्वरले दिप्लव भनेर।
तिमीले अब राम्रो मान्छे होला, इम्प्रेस मान्छे होला होइन भनेर तिम्रो लागि तिमीलाई चाहिँ एउटा राम्रो बन्न खोजेको क्या म होइन। तर अब खै
के लुगा राम्रो लाउँदा के अरे लुगा राम्रो लायो भने होइन, राम्रो अब त्यो गहना सुनहरू लायो भने चाहिँ के मान्छे इम्प्रेस हुन्छ?
अब त्यस्तै हुन्छ नि त मान्छेहरू, अब पुरै धन सम्पत्ति राम्रो ड्रेस कपडामा जज गर्छन् नि त
नै म त त्यस्तो गर्नु। अनि हजुरले राम्रै लगाइराख्नु भएको छ त, किन अरूको लाउनु पर्ने जरुरी नै थिएन नि।
होइन। अब बा तिमीलाई मनपर्छ कि भनेर तिम्रो लागि लाग्यो नि लाउनु त ठिक छ। मलाई यस्तै मान्छे मन परेको थियो, मैले ट्राई गरेको थिएँ क्या तिमी कस्तो मान्छे छौ अनि यो कपडा सपडा धन सम्पत्तिमा जज गर्छौ गर्दैनौ भनेर तिमीलाई
तर मलाई त्यस्तो गरेको मनै पर्दैन। मलाई थाहा थियो अगाडि नै तपाईँले ह्यान्सीको लगाएर आएको चस्मा पनि भनेर।
होइन। ल मैले होइन केटाहरूकै लाएँ होइन, तर मैले चाहिँ त्यो एउटा तिमीले कस्तो सोध्दो रहेछौ, तिम्रो मन कस्तो रहेछ भनेर तिमीलाई ट्राई मात्र गरेको थिएँ कि मैले।
अनि त्यो
तर तिमी एकदम गुड रहेछौ क्या, मैले जस्तो सोचेको थिएँ नि त्योभन्दा धेरै बेटर रहेछौ कि तिमी।
अबदेखि त्यस्तो नलाउने, अरूको लुगाहरू त्यस्तो नगर्नु है।
हुन्छ म कहिले पनि लाउँ, तिमीले भनेको मान्छु, म कहिले त्यस्तो गर्दिनँ।
मान्छेको त्यस्तो गर्ने होइन नि त, मान्छेले बिल्ला गर्छ, बेइज्जत गर्छ।
हेर त साथीहरू होइन, एउटा साथीहरूमा हुन्छ नि त कपडा सारफेर, यिनीहरू पनि मेरो लाउँथे म नि लाउँथेँ होइन, तर कस्तो गरे आएर हरकत हेर त छ्या। साथीहरूमा कपडा कहिले काहीँ लगाइँदैन खै
अनि तपाईँ इभन त्यो उसको औँठी पनि किन लाउनु पर्यो? औँठी चाहिँ
होइन, त्यतिकै अब यसो तिमीलाई इम्प्रेस पार्नको लागि
के मैले धन सम्पत्ति भएको केटा चाहिन्छ भनेको छु र?
अब सुन देखेर बा तिमी इम्प्रेस हुन्छौ कि भन्ने लाग्यो मलाई होइन। केटीहरू प्रायः धन सम्पत्तिमै जान्छन् नि त, कसैले पनि अनुहार हेर्दैन क्या, बोलीमा मात्र अनुहार तेरो नराम्रो भए पनि हुन्छ भन्छ नि, तर व्यवहारमा कसैले उतार्दैन नि त। अब तिमी जस्तै राम्रै मान्छे हुन्छ भन्ने मलाई थाहा थिएन नि त।
अनि धन सम्पत्ति त चाहिन्छ कि, त्यही पनि अब त्यस्तो त मलाई मन पर्दैन। अब त्यस्तो नगर्ने, त्यो केटाहरूको लुगा लाउने, खोज्ने, त्यो बच्चा जस्तो त्यो हरकत देखाउने, त्यो झगडा गर्ने, त्यो जोकरको जस्तो बन्ने, त्यस्तो काम चाहिँ नगर्नु।
हस् हस् कहिले त्यस्तो गर्दिनँ अबदेखि म।
मलाई त्यस्तो चाहिँ पिट्टिकै मन पर्दैन।
तिमीले भनेको हरेक कुरा मान्छु नि त, म त्यस्तो कहाँ गर्छु र। तर कस्तो है यार, तिम्रो अगाडि मलाई तिमीहरूले यस्तो गर्यो यार। तर ठिक छ, तिमीले राम्रो सोध्थ्यौ होइन, त्यसैमा म खुसी छु क्या। तिमीले यति खुसी, यति मेरो मलाई खुसी बनायो नि यार, तिमीले त मलाई नराम्रो सोध्छ होला, छ्या अरूको कपडा लाएर आयो भन्ने सोध्छ होला भन्ने लागिरहेको थियो क्या।
ल ल ल भयो, अब बाँकी काम म आफै गर्छु, तपाईँ जानु।
तर जानु होइन, म यहीँ बस्छु, तिमीलाई हरेक सबै सघाएर बस्छु, म त यहीँ बस्छु।
सबै गर्ने तपाईँ काम?
होइन, तिमीलाई सघाएर बस्छु भने नि त ज्योति।
त्यसो भए अब भाँडा माझ्नु नि त, यो साग सक्यो अब। गर्छु भन्नु होइन, अब गर्नु न अनि सबै काम।
भाँडा त माझिसक्यो त यो।
ए हेर्नु न कस्तो धेरै सबैले खाएर भाँडा यसरी राखेको छ, हेर्नु त कसैले भाँडै माझ्दैन।
यो थालहरू तिनीहरूलाई
मलाई गाह्रो भइरहेछ नि, माझ्नु न भाँडा।
सागहरू भयो होइन, यो साग
अँ यो साग भयो, त्यो भाँडा माझ्नु ल।
यो भाँडा किन यो मार्नु त्यही हो।
खै
तपाईँ त कस्तो मान्छे है, मसँग बोल्न पनि नआउने के पनि नगर्ने।
के
अलि उता गएछ नि, राम्रोसँग बस्छु म,
छ त ठाउँ यत्रो बोल्ने हो नि, अब बोल्यो नि त यहाँ टक्क लाएर।
मतलबै नगर्ने। मेरो कस्तो चिसो चिसो भइरह मलाई त। अलि यसरी यस्तो गर्छ न, अलि यस्तो सुत्छ न, थर्के परेर म नि यहाँ यस्तो सुत्छु के, यो खुट्टा सिधा गर्छ न।
चिसो चिसो कस्तो कस्तो यसरी ल ल
कस्तो तपाईँ मलाई ठाउँ दिन्छ न चस्मा। कति जाडो भएको छ कि यस्तो हक गर्छ न, मलाई चिसो भइरहेको कि। अलि राम्रोसँग के भएन कि,
आमा ओए
अलि राम्रोसँग।
मलाई त लाज लाग्यो यार, साँच्ची भने लाज लाग्यो क्या। यसरी त नसोध्नु साँच्ची, मान्छेले के सोध्छन्,
तपाईँले मैले के भनेको छैन भने अरूको किन सोच्ने तपाईँ?
मान्छेले गलत सोध्छ नि त, मान्छेको बुझाइ फरक हुन्छ नि त।
मलाई
ओए आमा, यहाँ फेरि कताबाट सिसी क्यामेरा कताबाट यहाँ सबै खिचिरहेको के आमा, सब रेकर्ड हुँदैन हुँदैन यार, प्लिज।
जेसुकै होस् न, हामी कपाल हो कि कस्तो डरलाग्दो कि।
यार मलाई त कस्तो लाज लाग्यो यार, ओए लाज लाग्यो साँच्ची,
तपाईँ यस्तो नगर्छु है।
हुँदैन कसम मलाई त।
होइन, मलाई चिसो भइरहेको क्या।
चिसो त ठिक छ कि उता उठेर बस्छ न, यसो यसो नाइ
हुँदैन हुँदैन, राम्रोसँग राम्रोसँग
ओए जाउ उता, हुँदैन यार लास्ट खुट्टा चाहिँ किन यत्रो खुट्टा, ओइ मेरो खुट्टा च्यापियो
हुँदैन। च्यापियोस् जब मेरो यो 2 केजीको खुट्टा राख्दा नि च्यापियो रे।
कसम यार, फर्स्ट टाइम यति धेरै मलाई लजायो यार, लाज लाग्यो, के गरायो तिमीले यो।
हुन्छ,
तपाईँ मलाई मेरो लागि जे पनि गर्न सक्नुहुन्छ, जे पनि गर्छु भन्नु भएन।
जे नि गर्छु, गर्छु।
त्यसरी नै मेरो यहाँ साथी छैन, अब चाहिँ तपाईँ मेरो साथी। तर म त फेरि म तपाईँलाई यसो मन परोस् भनेर त्यस्तो जीवन साथीको रूपले हेरेको छैन नि फेरि अहिलेसम्म।
होइन, मैले चाहिँ एउटा आफ्नो वाइफमा हुने हरेक गुण देखेर होइन, म अब तिमी हेर के भन्नु अरू त होइन, तिमी मलाई एकदम मनपर्छ होइन, आफूले आफूले
मन परेको भन्दैमा के अरे आफ्नो बन्नै पर्छ, बिहे गर्नै पर्छ भन्ने छैन नि त। हामी एउटा असल साथी पनि बन्न सक्छौँ नि, होइन र?
सक्छौँ सक्न त होइन। अब यहाँ त असल साथी बन्न आएन नि त, एउटा पार्टनर बन्न आएको, एकअर्कालाई बुझ्न आएको हो नि त।
त्यही त, अहिले नै त मलाई त्यस्तो सोच छैन नि त अब तपाईँप्रति, त्यही भएर हो।
तपाईँ पनि डक्टरको जस्तो कुरा नगर्नु न, मलाई फिलिङ्सै आउँदैन जस्तो कि
त्यो फिलिङ्स भन्ने त कुरै ननिकाल्नु कि, मलाई बित्तिकै मन पर्दैन त्यो फिलिङ्स भन्ने शब्द नै अब त।
झन् भनिरहेको छु यार। तपाईँले भनेको यति धेरै मान्ने
होइन, मैले भनिसकेँ त, म त एकजनाले चाहेपछि एकजनाले मात्रै चाहने मान्छे हो कि त्यस्तो टाइपको भएपछि।
म नि यस्तो हो कि म नि अब होइन, तपाईँ जस्तो राम्रो मान्छे पाएँ भने मलाई अरू किन चाहियो र होइन, म अरू कोही पछि लाग्दै लाग्दिनँ कि। म अरूले आएर खुट्टै ढोके पनि, मायाको भिखै मागे पनि म अरू पछि लाग्दिनँ कि, तपाईँ नै पछि लाग्छु कि। यति चाहिँ म बाचा नै गर्छु ल, यति चाहिँ म 100% होइन। मैले त अरूसँग अहिलेसम्म बुझिरहेको थिएँ क्या को मान्छे कस्तो छ भनेर, तर मैले तपाईँलाई कति आएर गाली गरेँ अस्ति नि के भने होइन, तर तपाईँ कस्तो रियाक्सन आउँछ तपाईँको भनेर तपाईँसँग बुझिरहेको थिएँ क्या मैले, कस्तो चाहिँ व्यवहार देखाउनुहुन्छ तपाईँले भनेर बुझेको थिएँ कि। अनि यति धेरै गुड व्यवहार देखाउनु भयो नि होइन, म त तारिफै गर्न सक्दिनँ कि तपाईँको बानी व्यवहारले त यार। अनि पार्टनर भनेको त आफ्नो एउटा परिवार जस्तो हो क्या, परिवारलाई छोरी मान्छेले परिवारलाई बिगार्ने बनाउने सबै छोरी मान्छेको हातमा हुन्छ नि, थाहा छ
अँ थाहा छ, छोरा मान्छे पनि त्यतिकै ठुलो हात हुन्छ।
हुन्छ। अनि मैले यहाँ ब्लाइन्ड डेटमा सबैभन्दा त्यस्तो गुण देखेको तपाईँ मात्र हो कि अरू कोही नै छैन क्या त्यतिको। यिनीहरूको त सबै फेक मात्र छन् क्या, यिनीहरू माया गर्छु भन्छन् तर माया कसैले गर्दैनन् कि।
तपाईँ पनि मुखले मात्र त होइन नि।
ए भगवान्, अब कसरी चाहिँ भनौँ कि म मुखले होइन व्यवहारले नै माया गर्छु भनेर चाहिँ कसरी अब भनौँ त
हुन्छ, म हेर्छु।
म कहिले हेर्नु त भाँडा नमान्ने मान्छे तपाईँले भनेपछि हेर्नु त यहाँ मायाको लागि जे गर्छु भनेपछि म एउटा
होइन, तर तपाईँ पहिलातिर नि किचनमा आउनुहुन्थ्यो, मैले देखेर हुन्थेँ।
होइन आउँथेँ आउन त,
कसैले गुरु किचनमा जाउँ न साथी, जाउँ न, हिँड न भन्यो भने तपाईँ आउनुहुन्थ्यो, गर्नुहुन्थ्यो, मलाई थाहा छ।
तर भाँडा मार्दिनँ थिएँ कहिले पनि। कस्तो कुरा गरेँ
ओके, मलाई ओके ठिक छ। मलाई पनि केटा मान्छे भनेको अलिकति एक्स्ट्रा नै चाहिन्छ।
हेर्नु त। अनि तपाईँलाई गाह्रो भयो भनेर यत्रो काम गरेँ, साग धोएँ होइन। अब मलाई यहाँभन्दा त माया जताउन आउँदैन ज्योतिजी होइन। अब केही तपाईँलाई कहिले मैले नराम्रो भने भए, मेरो मबाट चित्त दुखायो भए सरी होइन।
हात पखाल्छु। अब चित्त त तपाईँले कहिले दुखाइसक्नु भयो, अब
मैले भने त त्यसको लागि सरी, चित्त काहीँ नराम्रो भने भए त तपाईँलाई चित्त दुखाएको भए त्यसको लागि सरी भने त। के भन्नु होइन, मैले भनेँ नि, मेरो तपाईँ हुनुभयो भने म कोहीसँग लाग्दिनँ कि, कसम भने कोहीसँग पनि लाग्दिनँ। तपाईँलाई विश्वास नै दिलाउँछु कि, एउटा मायाको एउटा परिभाषै
गफ मात्र होला तपाईँको त्यस्तो भन्ने त।
ओ हिरो,
देखाउँछु कि म तपाईँलाई। कहाँबाट आयो?
के हो तिमीलाई के हो, के सुन्दैछु म त यार?
के
तिमी त मान्छे यहाँ हेर, यहाँ हेर, यहाँ साधु सन्तै हो कि, साधु सन्तै हो क्या तिमी मान्छे यार?
के के भयो र? के भयो भन।
हिजो तिमीले होइन, सबैले हामी देखायो, हिजो तिमीले राति होइन सपनामा के, सपना हो कि विपना थाहा छैन मलाई होइन, पुरा फिल श्रुति श्रुति गरेको थियो, मा कसम गएको थियो नि तिमीले, तिम्रो त्यही कारणले गर्दाखेरि पऱ्यो क्या त, सुन न, ह्यान्डसमा पऱ्यो नि त्यही कारणले गर्दाखेरि होइन।
अँ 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 तर हाउकुरो नगर न यार तिमी। तर ए तिमीहरू मैले गरिखाएको देख्न सक्दैनौ केटा हो। थट जे बोले मलाई थाहा छैन यार।
त्यो तिम्रो सपना पुरा हुन्छ भनेको कसम भनेको तिम्रो त होइन, तिम्रो त साधु सन्तै हो जस्तो लाग्यो मलाई होइन। तिम्रो सपना पुरा नै भइसक्यो, सपना पुरा भयो तिम्रो।
ए तिमीहरूले जति जे भन्यो भने हामी एकअर्कालाई अबदेखि विश्वास गर्छौँ, माया गर्छौँ। जति यहाँ आएर छुटाउन खोज्छ जे भनेको केटा हो, यतिसम्म मेरो दुश्मन नबन नि तिमीहरू यार।
को हामी भन्नाले को?
हामी दुईजना को देख्छ यहाँ अरूले?
मा कसम साथी भनेर पनि लाग्ला। के कुरा गर्छ यार तिमी? हिजोसम्म सुर्ती सुर्ती गरेर रातभरि मलाई पनि सुर्ती मिलाइ, जसलाई पनि सुर्ती रामेर धरि तिमीले सुर्ती मिलाइदिए यहाँ त्यहाँ भनेको छ होइन।
कहिले भने तँ ह्यान्सीको होइन मुला। ए यार भगवान् यार
म झन् गुड न्युज भनेर यहाँ सुन न, तिमीलाई बाहिर सुन, यहाँ मैले गल्ती गरेँ ज्योति,
प्रभु, तिमीहरू त महाकसम साथीको गरिखाएकै देख्न सक्दैनौ होइन। छ्या,
I'm sorry यार, मैले उसको अगाडि नभन्नुपर्ने थियो, मैले भनिहालेँ। तिमीले के सुनेको छैन नि?
तिमीहरूलाई त मैले एउटा बेस्ट फ्रेन्ड मान्थेँ क्या।
मैले सुनिसकेँ, के के हो सुनिसकेँ।
तिमीलाई श्रुतिले होइन बाहिर बोलाइरहेछ होइन, गुरुलाई पठाइदिनु भनेको छ होइन, साथी भनेर म आइदिएको, तिमीहरूको बिचमा के मलाई थाहा छैन केही पनि होइन, तर तिम्रो इच्छा चाहिँ पुरा
छ्या
ओ अहिले तपाईँ अहिले पनि श्रुति भन्दै हिँड्नुहुन्छ?
भयो जस्तो लाग्यो मलाई
ए भगवान्, तपाईँको त साथी हो नि एउटा, उसको ह्यान्सीसँग छ नि, म त्यस्तो भन्छु यार।
होइन।
हामी दुईजना यहाँ क्लोज भयो भने यिनीहरूले देख्नै सकेका छैनन् क्या कसैले यार।
ए अब मैले साथ फेरि मैले पोल नखोल्नु पर्छ क्या फेरि, त्यसले मसँग फेरि ए ज्योति ज्योति सुन न, मान्छेले सपना देख्छ कहिलेकाहीँ होइन, ल सपनामा मैले तिमीले उसले श्रुति देख्यो भने श्रुति श्रुति मात्र भन्दा त हुन्थ्यो नि होइन।
के तिमीलाई ज्योति मन परेको तिमीलाई?
यहाँ हेर नि,
ए एकै ठाउँ बस्न सकिन्छ, मिस्टेकले लिन पनि सकिन्छ नि यार सपनामा।
यस्तो यहाँ हेर नि, यस्तो कसले गर्छ सपना? श्रुति श्रुति श्रुति।
छ्या।
यस्तो गर्न त स्वेच्छा, यस्तो गर्न त तँ गइस् भने थाहा पाउँछ होइन, हलिन्छ दिप्लवलाई लिएर आइज होइन।
हजुर त्यही भएर फेरि तिमीले आएर फेरि तिमीले एट्याच हुन मिल्दैन नि, फेरि उसले थाहा पाउँछ। त्यही भएर तिमीले आएर चाहिँ
तिमीसँग अलिकति हुन्छ अनि मतिर आउनु खोज्दैन, मैले पनि कुरा बङ्गाइन्छ म
अँ दुवैजना भएर चाहिँ दिप्लवलाई चाहिँ पुरै सेड्युस गर क्या होइन।
त्यसरी गर ल। जाऊ न तिमी, जाऊ न, जाऊ छिटो जाऊ।
म लुक्ने कहाँ लुक्ने, म कहाँ यहाँ
कहाँ लुक्ने त, लुक्ने ठाउँ पनि छैन।
कहाँ लुक्ने, यहाँ खाट मुनि त अट्दिनँ यार,
खाटमुनि जाऊ न, खाटमुनि जाऊ न, खाटमुनि खाटमुनि।
खाटमुनि ओइ तपाईँ गाह्रो हुन्छ होला कि यहाँ
ए यता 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 कुनामा।
गाह्रो हुन्छ यार।
ओइ होइन कि खाटमुनि लुक्ने भए पनि लुक्नु दामी हुन्छ।
ओहो तर देखिन्छ क्या, यहाँ त सबै देखिन्छ, यहाँ म देखिन्छ कि त दराजभित्र ओइ त्यसरी देखिन्छ।
होइन होइन होइन, म यहाँ खाट मुनि थाहा पाउँछ क्या। आ ठोक्यो यार, कस्तो टाउको ठोक्यो।
ठोकिन्छ है
सुटकेसलाई बरु यता राखिदेऊ न, सुटकेस हटाऊ अनि त्यसपछि उता गर्दा हुन्छ नि त।
दराजको दामी यो मुनि हाल्नु खाटमुनि हाल्नु खाटमुनि।
अँ यस्तो यस्तो गरेर यसले छेकौँ क्या, यहाँनिर यहाँनिर सबै छेकिन्छ नि त, यहाँ छेकिन्छ क्या, तिमी बस्दा हुन्छ, यसरी छेकिन्छ ल। ओइ त्यसरी गऱ्यो भने त थाहा हुन्छ। यस्तो गर न, यस्तो यसरी के यसरी
ओइ म देखेँ छ्या, यो कस्तो गनाएको यार, यो
नबोल न।
यो सुर्ती
हो अब थाहा हुँदैन, नहल है।
सुर्ती र पैसा कस्तो गना रहेछ यार।
ओइ त्यहाँ नहल्ने
अनि फेरि
नहल्ने फेरि नहल्ने
लिरिकली हल्यो भने थाहा पाउँछ नि
ल ल म हलिन्,
नहल्ने
फेरि।
ल
कि त बस मजाले भुइँमै, टुक्रुक्कै बस, मजाले भुइँमै बस न,
ल।
अनि ओइ अनि आया कस्ता के फुट्यो।
भुइँमै बस न।
ओइ मलाई देखिए त छैन नि।
के फुटाइ यसले?
ओइ बरु मलाई गाह्रो भयो भने उतातिर टुक्रुक्कै टाउको नै उता टेकाएर बस्छ।
अँ
ल ल यसरी बस्छु म।
त्यो त्यसरी नहोस् क्या, नफुलोस् क्या त्यो भनेको। ल
ओए
आज मजा आउने भयो। नहल्ने है
ओए म देखिया त छैन नि।
छैन छैन,
छैन देखिनु।
छैन ल।
त्यो पुरै नलैजाऊ क्या, फेरि साँच्चीकै गरे जस्तो देखिन्छ।
त्यही भएर यो यस्तै होस् भनेको क्या।
ल म बोलाइदिन्छु ल।
एकछिन है, देखिँदैन ल, नहल्ला है फेरि मुस्कान।
रियलमी पैसा आयो भने के गर्नु गाह्रो छ यार।
गाह्रो छ, जाडो भयो।
यस्तो गर्छ कसैले?
तिमीहरू त साथी होइन रहेछौ क्या, तिमीहरू मेरो साथी होइनौ, कलङ्क रहेछौ यार।
तिमीलाई यार झन् मैले यार अब तिमीहरू अब कपाल बनाउनु थाहा थिएन नि त मलाई तिमीहरूको यस्तो छ भनेर।
जाऊ तिमी, जाऊ यार, जाऊ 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 यार, जाऊ भयो। छ्या तिमीहरू त
झन् मैले तिमीलाई
होइन त्यस्तो हामी बिच केही पनि छैन, हामी साथी मात्र हो।
जाऊ यार, जाऊ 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 जाऊ।
झुटो चाहिँ बोले होइन, झन् मैले साँच्चै नै बोले है मैले।
कतिसम्म गर्दा रहन् क्या यिनीहरूले, सपनामा पनि यस्तो श्रुति भनौँ भनेर आएर हामी यहाँ दुईजना बोलेका छौँ भने।
होइन तपाईँले गर्नै भयो होला, त्यही भएर उनीहरूले तपाईँले भनेको यतिकै आएर भन्छ।
ए भगवान्, कसरी भनौँ कि म ज्योति देख्नै सकेको छैनन् कि यिनीहरूले यहाँनिर त तपाईँ र म बोलेको त यिनीहरूले।
तपाईँले चाहिँ सबै ब्लाइन्डेडको के केहरू सबै मेरै होस् भन्ने चाहनुहुन्छ क्या हो?
हे भगवान्, अब सपनामा पनि मैले सुख नपाउने भएँ होइन। सपनामा एकै ठाउँ बसिन्छ कहिलेकाहीँ, अब भन्यो भने मेरो त्यसमा के
ए सपनामा एकै ठाउँ बसिन्छ?
मतलब, या घरमा चाहिँ एकै ठाउँमा बसिन्छ, सपनामा मिस्टेकली देखेँ भने के गर्नु त म? त मेरो दोष हो?
ए भनेपछि फेरि अरू कोही देखेन, श्रुति नै देख्यो तपाईँले?
खै मलाई थाहा छैन यार यिनीहरूले के गर्न खोजिरहेछन्। म मेरो सपना विपना भनेको ज्योति मात्र हो कि अरू कोही नै छैन यार। कसरी विश्वास दिलाउनु म झन्?
मैले त्यस्तो केही पनि लिएको छैन, we are just friend.
यत्रो गर्दा नि फ्रेन्ड, पछि बिहे गरेर बुढो भए पनि friend, we are just friend.
त्यो त हुनै बाँकी छ नि, त्यति बेला हेरौँ न के हुन्छ।
होइन ज्योतिजी होइन, म एकदम मजा गरेँ होइन, मेरो सपना विपना भनेको तपाईँ नै हो।
अहिले चाहिँ
हरेक दुःख सुखमा साथ दिन्छु, कहिले पनि नराम्रो हरकत पनि गर्दिनँ, भनेको मान्छु होइन। त्यही हो, तपाईँलाई एउटा रानी जस्तो बनाएर राख्छु कि म, कहिले पनि नराम्रो वचन पनि लाउँदिनँ होइन। अब यहाँभन्दा अगाडि जे भयो त्यसको लागि बरु सरी होइन, माफ गरिदिनु।
मलाई त्यो गर्लफ्रेन्ड हुँदा हुँदा यता लाग्ने दायाँ बायाँ अरू केटीहरू बनाएर हिँड्ने त्यस्तो केटाहरू मलाई पिट्टिकै मन पर्दैन।
म होइन, मैले भने नि, म आफू मनमा हुनु पऱ्यो नि त, मनमा भएको मान्छे भयो भने अरूसँग किन चाहियो, अरूसँग किन लाग्नु म? कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ यार।
म त यस्तै हो,
तपाईँ त मेरो लागि एउटा किताबको बुक हो क्या, बुक। तपाईँलाई त सबै पढिसकेको छु मैले, तपाईँ कस्तो मान्छे हुनुहुन्छ भनेर के, तपाईँको माया मैले पढिसकेको छु क्या,
तर म त्यो कथा पढ्न चाहदिनँ।
पाना पल्टा पल्टा पढिसकेको छु क्या, तपाईँ यति धेरै राम्रो मान्छे हुनुहुन्छ भनेर हरेक थाहा छ क्या तपाईँको त मलाई, कुन पानामा कस्तो मान्छे कति लोयल हुनुहुन्छ भनेर, बुझ्नुभयो नि। त्यही भएर
बुझेँ, म हेर्छु।
कस्तो हेर्छु यस्तो उस्तो कति हेर्नुहुन्छ, तपाईँलाई के चाहियो भन्नु न।
मलाई केही पनि चाहिएको छैन, त्यही हो।
मबाट केही गल्ती भयो, मिस्टेक भयो भने त्यसको लागि सरी, नरिसाउनु होइन। तर म चाहिँ म त तपाईँ चाहिन्छ मलाई,
म विचार गर्छु। चाहिन्छ भन्ने बित्तिकै पाउने भए त यहाँ सजिलै चाहेर पाउने भए त यहाँ के के भइसक्थ्यो।
पाउने भनेकै चाहेर हो, आफू आफ्नो चाहना अनुसारको मान्छे पाइयो भने कहिले पनि छोडिन्न कि, बुझ्नुभयो नि। तपाईँ पनि मेरो एउटा चाहना हो कि, तपाईँलाई पाउनु मेरो एउटा चाहना हो, त्यही चाहना लिएर चाहिँ यति धेरै रिक्वेस्ट गरिरहेको छु मैले।
हेर्छु म।
त्यही हो होइन, म तपाईँलाई हरेक दुःख सुखमा कस्तो गाह्रो भयो यार मलाई। पहिला यहाँ किडनीमा प्रब्लम थियो, अहिले छातीमा प्रब्लम भयो,
के भयो? के भयो तपाईँलाई?
छाती दुख्यो।
साँच्ची के हो?
यस्तो कुरा मजा गर्छु यार
नाटक गर्नु भयो होला। अस्ति रामले पनि त्यस्तै भनिरहेको थियो।
म
ए अनि पछि मलाई प्र्याङ्क गर्यो भन्यो, तपाईँले पनि प्र्याङ्क गर्नुभयो होला होइन?
प्र्याङ्क गरेँ होइन, कस्तो भयो बोल्दा बोल्दै यार कस्तो छातीमा प्रब्लम।
साँच्ची हो?
गफ दिन्छु यस्तो कुरामा, गफ दिन्छु त हरेक कुरा मजाक हुन्छ।
के भएको थियो र तपाईँलाई?
मेरो पहिला किडनीमा हल्का प्रब्लम भइरहेको थियो, अहिले छातीमा प्रब्लम भइरहेछ कि।
साँच्ची भन्नुभयो कि त्यसै भन्नुभयो?
मजा गर्छु यस्तो कुरामा।
झुटो बोल्नु भयो होला तपाईँले। साँच्ची गाह्रो भयो? खै उठ्नु त, तातो पानी पिउने?
होइन ठिक छ,
कहाँ दुख्यो?
यहाँनिर छाती।
कस्तो चिसो भएको हौ
यो गर्नु सकिनँ कि तेल लाउनु पऱ्यो भनेको सक्दै सकिनँ।
यार।
ल एकैछिन गरिदिनु
एकैछिन नखोलिदेऊ। ए दिप्लव यार, यो पनि उ गरिदेऊ न, तिमी आइहाल्यौ होइन, आइहाल्यौ, यो सेफ्टी पिन मिलाइदेऊ न। यसले सकिन क्या, मैले अघिदेखि यसलाई भनेको हेर न।
के
सेफ्टी पिन यो खोलेर अलिकति यो मिलाइदेऊ न।
टाइट गरिदिउँ बुझेँ।
यो खोल कि अनि यसलाई यस्तो गरेर लगाइदेऊ न। अघि श्रुतिलाई भनेको श्रुतिले माथि लगाइदिएछ क्या,
फेरि तिमीहरूको सुनिदिएको भने फेरि केटाहरू बेइज्जत हुन्छ होइन,
यसले पनि सकिन गर्नलाई, खोइ के हो के हो। अहिले फेरि हाम्रो के हुने थाहा छैन।
नराम्रो सोच्छ फेरि होइन।
अहिले छ भन्दै हुन्थ्यो, अब फेरि के के हो। अलि मिलाएर लगाइदेऊ ल। यार कस्तो चिसो भइरह यार, तर मलाई
मुस्कान कहाँ गयो? मैले देखेको छुइनँ यहाँ।
लाग्छ चेन,
लाग्छ
कहाँ गयो दिप्लव मुस्कान?
चेन लाग्छ। ऐ मुस्कान खोइ साँच्ची?
भर्खर चेन लाग्यो तर चेन तिम्रो नखुस्किने बनाइदिन्छु।
ओइ त्यस्तो नगर न, अहिले मलाई बाथरुम जान चाहिन्छ।
होइन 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 त्यस्तो होइन, मलाई हतै नखुस्किने पक्क नहल न, तिम्रो कपाल ल्याउनु त तर
कस्तो नफुस्किने बनाइदिन्छु भन्छ यार। ल ल ल छोडिदेऊ, कस्तो चिसो भयो यार मलाई।
यहाँनिर होइन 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 यहाँ तर होइन मलाई के फिल भयो भने तपाईँले पनि मलाई माया गर्नु हुँदो रहेछ भन्ने फिल भयो क्या मलाई,
नाटक नाटक गर्नुभयो।
के भयो के भयो?
थाहा छ?
उसको किडनीमा प्रब्लम थियो, अनि मन दुख्यो मुटु दुख्यो के के भन्छ।
ए किडनीमा प्रब्लम थियो अरे, किडनीमा प्रब्लम होला त्यो म मान्छु होइन। अहिले चाहिँ छ नि यसको नाटक हो, यसलाई केही पनि भएन,
तँ मास तँ आतङ्ककारी रहेछस् क्या तँ।
मैले मलाई प्र्याङ्क गरेको होला कि
केही भएन भाइ।
तैँले त
किडनीमा प्रब्लम भएको मान्छेले यति चर्कोसले पनि बोल्दाखेरि अलिकति मेन्टेन गर्नुपर्छ। यसले यो तिम्रो माया पाउनको लागि नौटङ्की फन्डा गरिरहेको छ होइन।
माया पाएर पाइँदैन बुझिस् नि।
यसलाई एक जग्गा पानी खुवाइदिनु, यो पहिलाकै लाइनमा आउँछ ल, लेखेर राख, एक एक थाहा तिमीहरूको बारेमा बुझ्यौ बच्चाहरू।
चुप लागेर जा, चुप लागेर हेर त यहाँ
तपाईँले नाटक गर्नुभएको रहेछ कस्तो।
दुख्या चाहिँ हो, तर यति धेरै केयर गर्नुहुन्छ, तपाईँ पनि मेरो वास्ता गर्नुहुन्छ भन्ने चाहिँ थाहा थिएन मलाई, कसम भनेर।
अब बिरामी हुँदा नि केयर गर्दैन त मान्छेलाई, कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि।
अलिकति भए पनि माया त रहेछ नि त
अलिकति मात्रै हो, 100%मा 1%
मात्रै। मेरो चाहिँ 100मा 100 छ है फेरि, तर त्यो वानलाई पनि दुईवटा जिरो चाहिँ कुनै बेला थप्छु।
मलाई।
एटलिस्ट यो व्याक्स त गर्नु, यति लामो बोकेर हिँडेको छ।
नकरा कहाँ छ, खै छ दिप्लव, खै छ, देखिन्छ हेर त, छैन त, देखिँदैन त।
ठ्याक्कै आज दिप्लवले उसलाई चाहिँ सुहाएको छ कि
किन
अनि हाम्रो मिल्दैन त के गर्छौ?
के कुरा
तिमीलाई थाहा छ अघि यसले के के भनेको?
म मारिदिन्छु है।
मुस्कान कहाँ गयो? कसम मुस्कान कहाँ गयो थाहा छ यसले होइन?
मुस्कान थिएन, मुस्कान थिएन। अनि हामी यत्तिकै गफ गरेँ।
कस्तो होइन मलाई सुन
तिमी मलाई खालि कोसँग मिलाइदेऊ, कोसँग मिलाइदेऊ मात्रै भन्छौ, आफूसँग मिल्न चाहिँ कहिले भन्दैन।
के भने के भने
किचाइदेऊ म तिमीलाई।
कसम म त्यहाँ बेडमा हाम्रो कुरा भएको थियो र म होइन, अनि के फेरि
नभन कस्ती चाहिँ ओइ यसले भन
भगवान् कसम
हो
होइन। तर तिमीलाई तिमी अहिले
कसम हो कि
मनपर्छ साँच्चै मनपर्छ भन्नु।
अहिले मुस्कान छैन नि त्यहाँ हेर, बाहिर हेर्न छैन नि।
उता गएको छ कि त्यो के त भाँडा माझ्छ त लाल भाँडा माझ्नु गएको
तिमी खालि मलाई त्यही भन्नु, म सरलाई भन्छु, म सरलाई भन्छु।
छैन, गएर हेर त कोही पनि छैन।
छैन क्या मुस्कान, छैन क्या मुस्कान।
तिमीले मलाई प्र्याङ्क हान्छ हो?
प्र्याङ्क किन गर्नु हौ दिप्लव? छ्या तिमी न्याउन खोज त,
तिमीलाई प्र्याङ्क हान्नु के गर्ने हो र? तिमीहरूलाई प्र्याङ्क हानेर के गर्ने हो र?
यता आउ न।
यहाँ आउनु टिप्लो
कुरै गर्न मान्दैन यो, मसँग बोल्नै मान्दैन यार।
तिमी कस्तो तिमी माया के भने रे?
लास्टै छ कि
यहाँ बस।
त्यस्तो नभन है मुस्कान।
ए म मुस्कान, मैले त्यस्तो केही भनेकै छैन कि तिमीलाई किन यस्तो भएको?
अहिले सुन्यो यहाँ, सुन्यो यहाँ त्यतिकै।
सुन्नुहुन्छ यार, उता नजाउ न, सुन्नुहुन्छ होइन।
बाहिर सुन्यो भने ला
कसम भनेको यो र म कुरा गर्दै थियौँ कि तिमीले पनि त अस्ति भनेको होइन त, अनि आफै मलाई जोसँग भए नि हुन्छ भनेर भनेको त नि।
मैले के भने?
त्यो मलाई प्रब्लम छ के सिरियसली भनेको हो क्या न दिप्लव, भन त कस्तो हावा भन्छ यार।
तिमीले त जिस्काइ पुगिहाल्यो। तिम्रो त्यहाँ तिम्रो त तिमीहरूले मलाई किन उ गरेर हो त्यस्तो होइन मुस्कान।
अनि मैले किन त्यस्तो गर्नु?
छ्या तिमीलाई यो त नहेर है बरु, यो भन त मै राम्रो हो कि भन त।
तिमीहरू यस्तो हो नि त, तिमीहरू
अनि मैले के भनेको छु त तिमीलाई? मैले तिमीले मलाई जतिखेर पनि अनि होइन कोसँग जाने कोसँग जाने भनेर आफै सोध्न आउँछौ कि आउँदैन?
तिमीहरूसँग तिमीहरू यति कुरा यहाँ सुन, यहाँ एउटा कुरा तिमीलाई होइन रियल कुरा भनौँ, तिमीलाई यस्तो हो क्या, अलि रियल कुरा पाउँछ कि यस्तो हो क्या मेन कुरा विचार।
अनि मैले तिमी भन्न चाहिँ नहुने, मैले आफ्नो मनको भन्न पनि नपाउनु। अनि मैले के, मैले तिमीसँग मन छ भनेपछि मैले भन्न नपाउनु त।
एउटा कुरा भनौँ, अरू केटीहरू ए सुन, अरू अरू केटीहरू
यो रियल फिलिङ सुनाइरहेको छ कि क्या यो त?
होइन, अरू अरू केटीहरूसँग ऊ छ होइन, ऊ भए पनि होइन कस्तो छ भन्दाखेरि अघि कुरा चाहिँ नि मुस्कानमा कस्तो छ भन्दाखेरि नि अब उसले लाइक अब पहिलेदेखि नै होइन अब म भनेर बसेको छ नि त।
अनि
अनि उसलाई मैले यस्तो बेलामा अहिलेको टाइममा मैले उसलाई अनि उ गरेर तिमीहरूलाई
त्यस्तो भनेको होइन कि, तर दिप्लव मैले
तिमीलाई थाहा छ
त्यस्तो
मन परायो भनेर
मुस्कानले तिमीलाई के भनेको थाहा छ?
भनेको होइन क्या।
नयाँ नयाँ केटा आएपछि कसम नयाँ केटालाई
उसले के भनेछ, जोसँग पनि हुन्छ भनेर भनेको। ए तिमी कुरै बुझ्दैनौ दिप्लव।
कुनै केटी मान्छे सुन, कुनै केटी मान्छे नि लाइफमा टिक्दैन भने टिक्दैन, यहाँ सुन, लाइफमा टिक्दैन भनेदेखि है फिल्टर भएर आफै जान्छ क्या। त्यो जानु भनेको राम्रो हो क्या, त्यो भनेको आफूलाई ए बाबा सुन न पहिला मेरो कुरा यार, त्यो भनेको राम्रो कुरा हो क्या।
अनि तिमीलाई मैले के भने त नि, मैले आफ्नो कुरो त भनिरहेको छु त नि।
त्यो कुनै पनि केटी मान्छे होइन, एउटा कुरा भनौँ, तिम्रो लाइफमा पनि कुनै केटा मान्छेले तिमीसँग ल भनौँ केही डिप रिलेसनसिप भयो अरे होइन, त्यही पनि उसले छोड्यो भनेदेखि होइन यति बुझ्नु कि यो केटा चाहिँ मेरो लायक थिएन, छोड।
तिमी त के भन्छौ भन्छौ यार दिप्लव, मलाई त साँच्चै चित्त बुझेन यार।
थाहा छ यो ब्लाइन्ड हाउसपछि ब्लाइन्ड हाउस निस्केपछि यसले के भनेको थियो?
अनि मैले के भने त नि दिप्लव?
विप्लवलाई एकपल्ट म त
म त्यस्तो भने होइन, ऊ र म त अनि हामी एकदम फ्रेङ्क छौँ होइन।
होइन, ऊ र म त यस्तो क्या, ऊ र म साथी हो, हर्नी तिमी र म साथी हो।
उसले मलाई भनेको के
एउटा कुरा भनौँ, मुस्कानले एउटा उसको त अप्सन अरू भएको भए यो टाइममा गएर यो टाइममा उसले मैले त्यसरी ए तिमीलाई कुरै बुझ्दैन यार, यो टाइममा मैले उसलाई डिच गर्नु भनेको नि म जस्तो गए गुजरेको मान्छे कोही हुँदैन।
तिम्रो पनि त छ नि, म छुइनँ। हेर तिम्रो त मिल्छ भने हेर यार, तिमी कस्तो कुरा बुझ्दैनौ। त्यो डिच गर्ने भनेको कुरै छैन क्या दिप्लव, डिच गर्ने भनेको कुरै छैन।
हेर ऊ बिचरा म भनेर बसिरहेको छ, अनि मैले चाहिँ अरूसँग गर्नु भने तिमीहरू कस्तो लजिकल कुरा गर न।
तिमीले अरूसँग गर भनेकै होइन, मैले त्यस्तो हिसाबले भने होइन। मुस्कानको कुरा सुन्दाखेरि चाहिँ अब त्यस्तो भनेको मैले।
नयाँ केटा इफ तिमीसँग ऊ छुट्टिएर उसँग गयो भने तिमी यहाँनिर भरिको कसलाई हेर्छौ? मतलब तिम्रो प्लानिङ के छ?
त्यही त, त्यो हुन्छ नि त, एउटा कोसँग अलिकति देखाउन मन छ भन्ने पनि हुन्छ नि त।
अब यस्तो हो, अब हाम्रो यस्तो हुन्छ कि एलिमिनेसन राउन्ड हुन्छ होइन, अहिले कसको मनमा कसो थाहा छैन। नयाँ केटा आएर मुस्कानले चाहिँ नयाँ केटालाई मन पराउँछ भन्ने चाहिँ म त्यतिसम्म सोच्न सक्दिनँ, त्यसले गर्दिनँ त्यस्तो होइन।
कस्तो तिमी त्यस्तो ओभर ट्रस्ट नगर न यार, त्यस्तो होइन नि त।
इनकेस सुन न, ट्रस्ट होइन, एउटा म चाहिँ चिने हो भने त पहिले चिने हो भने त इनकेस होइन गरिहाल्यो भने पनि नि, गऱ्यो अरे होइन, गरिहाल्यो भने होइन, म चाहिँ के बुझ्छु भन्दाखेरि मेरो लाइफबाट चाहिँ पछि गएर त्यो घटना आउनुभन्दा होइन अगाडि नै त्यो घटना भयो बरु त्यही ठिक छ भन्ने बुझ्छु होइन।
अनि उसले आफ्नै मुखले भनिरह अनि कस्तो कुरा गर्छ तिमीले?
त्यसपछि अब एलिमिनेसन राउन्डमा के हुन्छ, चुज गर्न पाउँछ सबैले।
भयो भयो ल भयो भयो छोडिदेऊ यार, म त केही भन्दिनँ तिमीलाई, हेर छोडिदेऊ होइन।
सुन न, तिमीलाई एलिमिनेसन
अब तर मलाई साँच्चै मन अब मेरो आफ्नो भन्नु पर्दाखेरि चाहिँ मलाई चाहिँ देखाउन मन थियो क्या तिमीसँग दिप्लव, तिमी रिसाउनु।
यस्तो हो क्या, तिमी त टप मोडल हो, तिमीलाई त ब्लाइन्डरको सबै केटा मनपर्छ। हेर यो मान्छे पाउँछ ब्लाइन्डरको नमन पर्ने कोही छैन होइन।
ए दिप्लव यो नखोज तिमी।
अनि सबलाई ट्राई हान्छ एकचोटि एक लट होइन।
इस के भन्यो तिमीले?
अनि कहाँबाट
मैले कहिले तिमीलाई ट्राई हाने कहिले?
एउटा कुरा भनौँ, पोखरीमा
एक दिउँ
बिचरा अहिले चाहिँ मन पराउँछ, पहिला चाहिँ होइन रहेछ।
सुन न, खोलामा माछा, पोखरीमा खोलामा माछा लाउँदाखेरि होइन
त्यस्तो थिएन नि त होइन, त्यो भने त नि
सुन न
बन्सी हाल्छ क्या, अनि कुनै न कुनै
दिप्लव तिमी चुप,
सुन न दिप्लव, सुन न होइन,
माछाले त खान्छ।
त्यस्तो होइन।
यस्तो गर्नु न त्यसो होइन। ए अब तिम्रो
मलाई त अब त्यस्तो छैन
होइन
मुस्कानले अरू हेऱ्यो भने
हेर,
मुस्कानसँग त मेरो अहिले मैले
सुन
मैले बुझेँ ल।
त्यसरी डेट गर्दिनँ।
मैले के भनेको,
यहाँ अब खिचिरहेको हुन्छ यार यहाँ सबैतिर, उहाँमा क्यामेरा पनि छ यहाँ त। उहाँ
लजाउनु चाहिँ किन तपाईँ मसँग?
होइन, लाज लाग्यो साँच्ची। उता बस, उठ उठ न,
अह किन बस्ने म उता?
के ओठै जोड्न खोज्यौ त्यहाँ अबि।
आमा कस्तो उता हेर्छु नि मलाई तपाईँले मसँग।
ए म हेर्न सकिनँ, प्लिज बाबा बचाऊ मलाई।
अब हाँस्ने चाहिँ किन?
कपाल मुखमा आयो क्या तिम्रो, म यहाँ ओठैमा टाँस्यो।
मेरो कपाल ल म यता गरिदिन्छु। ल
गर्न खोजेको कुरो चाहिँ के हो?
गर्न खोजेको केही पनि होइन।
तिमीले मलाई यो माया गरेको हो कि चाया गरे हो?
म तिमीलाई माया गर्छु।
तिमीलाई यसरी बस्दा के एकदम खुसी लाग्यो?
होइन कि चिसो भइरहेको के समात्छु न यहाँ,
खुसी लाग्यो?
चिसो भइरहेको मलाई।
अनि म त छुँदिनँ है यहाँ त, म त यसो टच गर्दिनँ प्लिज, कसम लाज लाग्यो, लाज लागिरह क्या।
मैले भन्दा पनि नगर्ने तपाईँ।
हामी यस्तै त हो नि ब्रो।
होइन मलाई त्यस्तो चाहिँदैन।
ओ हुँदैन, ओ तिमीले के गरिरहेको साँच्चै?
मैले केही त गरेको छैन, तपाईँले गर्दा हो झन् यहाँ यस्तो गर्छ मलाई।
उता उठ न, उठ न, ओइ कसम लाज लाग्यो। ओइ बुझ न यार,
म बुझ्दिनँ।
ओइ यहाँ त्यस्तो हुन्छ क्या, यस्तो अब यस्तो यस्तो अलि यसरी बस्छ भने मान्छेले के सोध्छन् ल भन।
उता हेरेर होइन कि यता हेरेर बोल्छु ल भन्छु।
एक त यहाँ क्यामेरा पनि छ, ओइ
जेसुकै सोच्छन्, जेसुकै सोच्छन्,
म्यानेजमेन्ट टिमले अफिसबाट वाच गरेर होला,
हेर्नु के भयो त?
यस्तो त हुँदैन ल।
खतरा माया बसेछ दुईजनाको भन्छन् सबैले देख्यो भने।
होइन माया त छ कि, अब हामीले माया भन्दा पनि के हुन्छ भने मायाभन्दा माथि जानु हुँदैन, चाया पर्छ।
कहीँ गएकै छैन, म यहीँ छु।
मायाभन्दा माथि गयो भने चाया पर्छ, चाया परेपछि के हुन्छ, चिलाउँछ, चिलाएपछि के हुन्छ, कन्याउनु पर्छ, कन्याएपछि के हुन्छ, घाउ हुन्छ, घाउ आएपछि के हुन्छ, उपचार गर्नुपर्छ, उपचार गरेपछि फेरि घाउको खत बस्छ।
त्यो फाल्तु फाल्तु कुरा गर्छ के। यस्तो अनरोमान्टिक बोयफ्रेन्ड त कसैलाई पनि नपरोस्।
अफकोर्स यार रोमान्टिक छु, तर
हो त,
मुस्कानले के भने साँच्ची भन अरे, भन के भने अरे?
मुस्कानले कसम से यो चाहिँ एउटा कुरा चाहिँ के भनेको छ भने अब नयाँ आउने भन्ने कुरा छ अरे है, तर फिक्स छैन है, मलाई थाहा छैन नआउने भनेर होइन,
नयाँ केटा आउँछ। अँ हो,
होइन आउँछ आउँछ
अँ अनि मैले पनि त्यही सुने हो कि
आउँछ अरे। मैले तिमीलाई कि मुखबाट कता कता सुनेको।
आउँछ, अनि उसको एक्स आउँछ।
अनि त्यसपछि सुन न म भन्दैछु त नि, सुन न हेत्तेरी तिमीहरू किन झगडा होइन।
मेरो एक्स
अनि त्यसपछि के भनेको थियो भनेपछि अनि नयाँ केटा आयो भने तिमीले त मेरो कुरा विश्वास गर्छौ गर्दैन, नत्र मलाई फेरि बोल्नै मन लाग्दैन क्या।
उसले मेरो कुरा विश्वास गर्छ दिप्लवले।
भन न भन के कुरा
यसले हेरे के मलाई डर लाग्यो नि।
होइन। हर्नी आज त ऊ हर्नी भइरहेको छ, म त एकछिन यहाँ बस्यो भने तिमीले त मलाई रेप हानिदिन्छ जस्तो लागिरहेको छ कि,
तिमीहरू म
नगरौ भन्न न, तिमीसँग म अस्तिदेखि कुरा गर्छु, तिमीलाई अस्तिदेखि मलाई खालि को केटा को केटा मात्रै सोध्न आउँछ, कहिले काहीँ भयो कहिले भनेको छौ तिमीले मसँग हुँदैन तिमीलाई भनेर भन्छौ।
तिमीले मलाई रेप हान्छ जस्तो लागिरहेको।
अनि एकछिनको लागि मुस्कानलाई बिर्सौ न यार, के भएको तिमी यार दिप्लव,
होइन म ए तिमीहरू कस्तो पागल यहाँ सुन, यहाँ सुन ल, सुन न, मैले तिमीलाई को केटा मिले चाहियो भनेर मैले सोध्छु होइन।
तिमी जहिले सोध्छौ थाहा छ।
म यदि मैले तिमीलाई चाहेको भएदेखि म तिमीलाई त्यो क्वेसनै सोधिदिन्थेँ नि।
अनि त्यही भएर पनि सोध्न सक्छौ नि त होइन, के थाहा उसको मनमा पनि थियो होला, त्यही भएर 3-4 चोटि सोध्छ मलाई होइन।
तिमीले फर्स्ट डेटमा मैले तिमीहरूको भिडियो हेरेको थिएँ, तिमीहरू फर्स्ट डेटमा चम्मै किस भएको थिएन?
हाम्रो झन् किस भएको भनेर उसले भनेको थियो है।
त्यो त अब उसले अब कुरा
अनि झन् हाम्रो झन् हुन्छ के,
अनि तिमीलाई मुस्कानले अरू नै हेरिदियो भने अनि तिमी के उसँग बस्न सक्दैनौ र?
त्यही भनेको मैले, त्यही भने
उसमा के कमी कमजोर छ यार?
यस्तो हो, मुस्कान अरूसँग गयो भने
कि
इनकेस गयो भने
एउटा कुरा भनौँ, सुन न, होइन यस्तो हो, मुस्कान अरूसँग गइदियो भनेदेखि नि होइन, गयो भनेदेखि उसले मलाई डिच गरेर धोका दिएर गयो भने नि मसँग अप्सन्सहरू, मसँग त्यो मलाई त्यो 10जना अप्सन राख्ने,
तिम्रो मनतिर छ हौ? भन न, अप्सनमा भन न, अरूको
अप्सनमा भन न
सुन न,
छैन हेर, हामी दुईजनामै हो तिम्रो अप्सन को छ भन
यार।
अप्सन्स मसँग अहिले छैन होइन, तर उसले यदि छोडेर गयो भनेदेखि होइन त्यो कस्तो हुन्छ भन्दाखेरि भोलिको दिनमा के हुन्छ कसैलाई पनि थाहा हुँदैन, थाहा छैन होइन।
न।
त्यस्तो भयो, त्यस्तो छ भनेदेखि चाहिँ म चाहिँ के सोध्छु, मैले भने तिमीहरूलाई जो पनि केटी मेरो लाइफमा आयो आयो तिमीहरू यार, तिमीहरू कसले कस्तो कस्तो गर्छ त अनि
ए यसले खाली कुरा बनाएर भन्दैछ, यसले आफ्नो मनको कुरै भन्दैन, कस्तो डराउँछ तिमी, डराउँछौ क्या दिप्लव, तिमी बोल्नै डराउँछौ जस्तो लाग्छ मलाई, जस्तो लाग्छ।
कोसँग
मनको कुरा भन्नु लजाएर रे।
मनको कुरा भन्न लजाइरहेछौ कि तिमी जस्तो लाग्छ मलाई।
म किन लजाउने मनको कुरा भन्नु,
नत्र भने दिप्लव तिम्रो मेरो कति कुरा हुन्छ हेर अरू बेला पनि होइन, I mean like normally हामी बोलिरहेको हुन्छौँ नि त भन्न खोजेको।
के कुरा हुन्छ तिम्रो? एक दिन थाहा छ त्यो तिम्रो र मेरो किस ल भएको थियो त्यो हाम्रो होइन, त्यसपछि तिम्रो र मेरो त्यसरी त्यस्तो के दायाँ बायाँ त केही छैन नि त होइन।
त्यो चाहिँ त्यसरी त्यस्तो छैन होइन, तर एटलिस्ट हेर मुस्कान
अनि
जे जस्तो तैँले भन्दाखेरि
भएन भने चाहिँ
मेरो कोही पनि ब्लाइन्डेडमा नि मेरो म भने त्यस्तो म त्यो यताउति त्यो केटी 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 भनेर त्यसरी हिँड्ने खालको
फेरि कोही पनि भन्छ, फेरि कोही पनि भन्छ। मैले अरूको कुरै गरेको छैन कि
तिमी मसँग हिँडेको हिँड्न फर्स्ट डेटमा त्यसो भए केटी केटी भनेर हिँड्दिनँ अरे, मसँग कति हिँड्यो तिमी?
गर्दाखेरि तिमीहरूसँग गर्दाखेरि उसँग गर्दाखेरि तिमीलाई किस त तिमीलाई मात्र गरेको छ र मैले ब्लाइन्डेडमा त कतिजनालाई किस गरिरहेको छु, तिमीलाई पनि गरेको छ।
कतिजनालाई होइन, तिम्रो र मेरो
भनेपछि
त्यो
र
हेर,
सुन
मुस्कानसँग मात्र छ क्या।
तैँले मनैदेखि चाहनु गलत हो हेर, किनकि उसको ऊ छैन
सुन न, श्रुतिलाई होइन मेरो मतलब भने क्या, श्रुतिलाई पनि किस भइसकेको छ, मुस्कानलाई पनि किस गरिसक्यो, तिमीलाई पनि किस गरेको छ, हलिनलाई किस गरिसकेको छ, अनि अर्को को छ?
ए दिप्लव खै कस्तो कुरा गर्छ, छैन नि गालामा मात्र किस गरे हो, मलाई मात्र लिप्समा किस, मलाई र मुस्कानलाई हो।
ए बाबा गालामा किस गऱ्यो भने जहाँ किस त किसै हो नि, तिमीलाई पनि त गरेकै हो नि किस।
नगरौ, गालामा किस त जसले नि
कि
तिम्रो
गर्छ नि होइन,
यहाँ हो त्यो त।
तिमीले त तिम्रो तिम्रो
नर्मल कुरा हो।
अहिलेसम्म रोमान्सको आर पनि देखाएको छैन मैले।
ROMANTIC romantic, romantic mood MOOD। तिमी किन के आज तिमी पुरै के यार त्यो के अरे त्यो हनीमुन मनाउने बेलर बेडी मोडमा जस्तो दिइरहेको छौ त यार।
मलाई तातो भइरहेछ कि मेरो इयरिङै झऱ्यो।
कहाँ के झर खै
इयरिङ
खै मलाई खै खै कहाँ हात त यसो कसरी लाउने?
लगाइदिन्छु त। ल
ओइ तिमी यो लगाएपछि तिमी यहाँबाट उठेर उता यहाँबाट उठेर तिमी साइड लाग ल।
यो नि पछि यो पछाडि नि लगाइदिन्छु। किन
होइन कि तिमीलाई थाहा त उसो त यहाँ मान्छे एक यहाँ मान्छेहरू यहाँ कति कुरा काट्छन्, के के बोल्छन्।
जेसुकै गरून् जेसुकै काटुन्।
ओइ ओइ यहाँ खस्यो कि यहाँको
हेत्तेरी तपाईँ पनि
खस्यो कि त्यो तिम्रो लाउने
you're very unromantic यार।
रोमान्टिक यस्तो
मैले के ए भेट्यो भेट्यो म लाउँछु।
रोमान्टिक कस्तो ठाउँमा हुने भन्ने कुरामा डिपेन्ड गर्छ। ल बे कस्तो ठाउँमा रोमान्टिक हुने, कस्तो ठाउँमा के के कुराहरू रोमान्टिक गर्ने र के के गर्ने भन्ने कुराहरू चाहिँ शास्त्रमा लेखेअनुसार चल्छ।
खोइ त हौ यो।
खै मलाई ल्याउ त हात ल्याउ त मलाई।
भयो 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 भयो।
तर के भयो कानमा यत्रो लागेको छ त यार, मेरो टपभन्दा ठुलो छ त यार। ओ हेर न फेरि बसेको छु, ओ स्टाइल के हो यो, आया भुँडी थिच्यो, भुँडी लाएर फेरि भक्क भइछ फेरि मेरो यस्तो क्या। केटीहरूको दुईवटा भुँडी हुन्छ नि त, मेरो दुईवटा भुँडी भएछ क्या मोटाएर।
तपाईँ कस्तो फाल्तु फाल्तु कुरा चाहिँ किन गर्सिन्छ कि?
फाल्टु
हामीसँग रिलेटेड कुरा गर्छ न, बुढी लायो रे, यो लायो रे, त्यो लायो रे।
फाल्टु भने के?
होइन।
पखल अहिलेसम्म हामी बिच जे कुरा भयो होइन, ओके त्यो मलाई मेन कुरा तिमीहरूले मलाई मेन कुरा तिमीले मलाई भन्न के भन्न खोजेको ल भन्ने मेन कुरा के?
मैले के भने त तिमीलाई, मैले तिमीलाई के चाहिँ भनेको थिएँ त? अनि मैले नर्मली हेर्नु पर्दा होइन, मैले नर्मली भन्न के खोजेको भने हेर तिम्रो र मुस्कानको अहिले छ होइन, अब नयाँ केटा आएपछि उसले पनि भन्दै थियो नयाँसँग म पनि देखाउन मन छ मलाई अलिकति हुन्छ नि, तिमीहरू दुईजनाको उनीहरू दुईजनाको अलिकति देखाउन मन छ अरे नयाँ केटासँग उसलाई भने अगाडि मिलो भने चाहिँ अगाडि बढ्छु पनि भनेको उसले होइन होइन।
अँ अँ कस्तो ए मतलब अँ
अनि मैले चाहिँ के भने भने ल ठिक छ त्यस्तो हुन्छ भने चाहिँ मलाई चाहिँ किन दिप्लवसँग म कम्फर्टेबल फिल गर्छु होइन, उसँग सजिलो पनि हुन्छ मलाई गर्नलाई, उसँगै अगाडि बढ्छु भनेर मैले चाहिँ त्यही कुरा योसँग गर्दै थिएँ है, मुस्कानको अगाडि चाहिँ होइन, तर उसलाई चाहिँ मैले भन्दै थिएँ। किनभने मुस्कानको कुरा सुन्दाखेरि चाहिँ मलाई के लाग्यो भने उसलाई चाहिँ नयाँ केटासँग चाहिँ अगाडि बढ्न मन छ, एटलिस्ट अब जस्तो भए पनि कस्तो छ के छ थाहा छैन, तर डेट बसेर उसलाई चाहिँ त्योसँग हान्छु भनेको हो भन्या हो।
ट्राई चाहिँ हान्छु भनेको हो कि, कसम हो, ट्राई चाहिँ हान्छु नै भनेको।
हेर ट्राई त तिमीहरूले पनि हान्छौ नि।
त्यो होइन क्या, उसले के सोच्यो भने उसको उसँग राम्रो भयो भने उहीसँग अगाडि बढ्ने भनेको छ, बुझ्यौ?
भने अगाडि।
राम्रो भयो भने त तिमीहरू सुन न,
दिप्लवले कुरा तिमीले थाहा मुस्कानले के भनेको थियो
अनि
तिमीहरू दुईजना पनि सिङ्गल छौ, राम्रो भयो भने तिमीहरू पनि त अगाडि बढ्छौ नि त्यसो भने।
दिप्लवले सुन न, हेर न, दिप्लवले मुस्कानले के भनेको थियो भनेपछि दिप्लव पैसालाई ताकिरहेछ भन्ने कुरा गरेको थियो।
पैसालाई
अँ कसम पैसा छ भने अलिकति
तिम्रो अरू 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 नै छ भन
होइन यार, पैसा भनेको
फोहोर भइरहेछ।
न।
मेरो राम्रो साथी हो हेर होइन।
तिम्रो त्यस्तो भन्दै थियो तर मलाई चाहिँ अब
उसले चाहिँ भनिरहेको थियो कि मुस्कानले चाहिँ भनिरहेको थियो पैसा छ अलिकति
होइन
मन
उसले धुन आँटेछ
मसँग
भनेको अर्कै थियो
भनिरहेको छ।
चाहिँ पैसा यस्तो हो, पैसा चाहिँ मसँग अलिक कस्तो भन्दाखेरि मलाई चाहिँ एउटा रियल कुरा भनौँ, पैसा भनेको कस्तो केटी छ भन्दाखेरि अब तिमीहरू त यहाँ बसिरहेको हुन्छौ, केटाहरू आउँछन् गेजाङ गुजाङ, तिमीहरू एउटै खाटमा बसेर कुराकानी गर्छौ होइन।
होइन।
कतिखेर कुरा गरेको ए त्यो अब कतिखेर कतिखेर आउँछ यार,
ए मा कसम तिमीहरू यार के तिमीहरू के कुरालाई कुरा नबङ्गाउ न। पैसा पैसा
कतिखेर कतिखेर आउँछ त।
होइन ठिक छ।
पैसा पैसा चाहिँ कस्तो खालको केटी छ भन्दाखेरि त्यो दुनियाँ केटासँग गएर बसेर यस्तो गर्ने खालको केटी छैन त्यो, त्यसको क्यारेक्टर छैन, बिचरा एक्लै बसेर हुन्छ।
खै खै
मलाई त्यस्तो देख्दाखेरि चाहिँ नि अब जे भए पनि अब साथी साथी जो सबैजना हामी एउटै कम्युनिटीमा भइसकेपछि एकअर्कालाई हामीले सबैजनाले एकअर्कालाई एकजनाले एक्लो पारिदिने भनेर
त्यो भनेको नि भावनाको नाता बुझ्ने केटी होइन, पैसाको नाता बुझ्ने केटी हो।
त्यही
जोसँग पैसा छ
उसले ए बाबा
जोसँग
त्योसँग गयो
उसको मनमा पैसा भए पनि मेरो मनमा त्यस्तो छैन नि त, म त सबैजनालाई
जाने होइन।
तिमीलाई सोध्छ नि त उसले।
राम्रो भन्छु नि त।
तिमी खालि देखावटी गर्छौ जस्तो लाग्छ है विप्लव
कसम हेर
कोसँग
मलाई, यस्तो नगर न।
हेर होइन तिमीले
देखावटी गरेँ मैले?
तिमी मनको कुरा भन न, मनको कुरा भन्दा न।
अब रियल कुरा मनको कुरा के त, मैले भनेको कुरा नै त्यही, मनको कुरै त्यही हो त। के
तिनजनाको चाहिँ के कुराकानी भइरहेछ, खाना पकाउनु छैन, खालि यहाँ बसेको छ।
तिमी छौ नि त बुहारी नानी, कस्तो खाना पकाउनु?
तिमी पकाउँदै थियो त जाऊ न, यहाँ हाम्रो कुरा हुँदैछ क्या, जाऊ न उता
होइन
भाँडो त्यो एउटा थाल माझेर हुन्छ।
ज्योति ज्योति अहिले एकछिन
एउटा
गएर उसलाई भन यार, जाऊ।
अरू होइन चिया चाहिँ बनाइदिनु न
ए ल उतातिर काम गर्नु, त्यो सरसफाइ गर्नु काम गर्नु। ल चिया बनाइदिन्छु, त्यो सफा गर्नु।
भयो छोड्दैन एकछिन, के कुरा गर्दैछु यार ज्योति, नलैजाऊ न, कुरा हुँदैछ क्या हाम्रो, एकछिन छोड न यार, छोडिदेऊ न यार, कस्तो दिमाग ह्याङ होइन, नगराउ क्या।
एकछिन पख न, पख न, यिनीहरूको कुरा छ क्या एकछिन के कुरा भन्नु, यिनीहरूले मलाई दिमाग ह्याङ गरिसक्यो। यो हर्लिन र स्वेच्छा यिनीहरूले मलाई त्यत्तिकै चाटे जस्तो लाग्छ मलाई चाहिँ।
यो तन्नाहरू पनि लास्टै फोहोर छ, उतातिर गएर कुरा गर्नु।
होइन दिप्लव
ल म सफा
ओइ तिमीले
एकछिन नगर न, पानी सबै लगाइदियौ तिमीले यार, छ्या।
गर्छु, म भाँडा माझेर आएको कि भाँडा माझेर आएको, उतातिर गएर गर्नु न। म यो सबै सफा गर्छु कि
ए बाबा यो तिमीहरू केटी मान्छेको तिमीहरूको रुम हो यार, तिमीहरू मिलाउनु, तिमीहरूको के छ कस्तो हुन्छ,
अहिले गएर पकाउ न तिमी पहिला, अहिले पछि मिलाउँदा नि हुन्छ यार,
उतातिर गएर कुरा गर्नु न।
तिमीहरूको तिमीहरूको पर्सनल सामान
एकछिन बस्न देऊ न कि एकछिन, हाम्रो बेडमा के फरक पर्यो, तिमी जाऊ न त
हेर
होला,
नि उता।
यो बेडसिट हेर यस्तो फोहोर भइसक्यो, धुनु बेला भइसक्यो यार।
तिमीहरूको बेडमा प्राइभेट
अहिले के भयो त नि, तिमी जाऊ न गएर,
तिम्रो त्यहाँ ओल्डै बनाएर खपिसकेको छैन।
त्यो मेरो त यहाँ उतिर
तिमी गएर पकाउ न गएर आफ्नो घर यार, कस्तो मान्छे छौ।
होइन उसले होइन बिचरा उसलाई पनि गाली नगर, खानसाना पकाएर ध्यानदेखि पनि थाकेको हो होइन।
अनि त्यही त कराएको होइन त, तिमी जाऊ न पकाउ।
ए गर मैले सघाएको छु, म उसलाई कति सघाउँछु, यसले बुझ्दै बुझ्दैन।
तिमीहरूले चाहिँ बरु यसो यसो रुमसुम पनि गर न यार।
ए उसलाई गर्दाखेरि पनि न्यु खोज्छ यार ज्योति।
ज्योतिले बिचरा यार उसले जहिले जहिले पकाउँछ उसले यार, उसले पकाएन भने त ब्रान्डेडमा तिमीले खाना पनि खान पाउँदैन क्या,
आऊ यहाँ बस बरु, मेरो हेल्प गर। यहाँ दिप्लवले मेरो कुरै सुनेन,
म
मेरो यहाँ दिप्लवले
त्यस्तो छ।
यहाँ नगर, म पकाएर खुवाइदिन्छु।
कुरै सुनेन क्या
कति पकाएर खाइदिन्छु।
तिमी पकाउनै आउँदैन भन्छ, तिमी आफै भने पकाउन आउँदैन भने, मा कसम पकाउनै आउँदैन मलाई, चिया पनि पकाउन आउँदैन भन्छ यार अहिले।
ज्योति। अब छोडिदेऊ, मैले त पकाएर खुवाउँछु त, त्यही पनि मलाई केही भन्दैनौ त तिमी कहिले पनि पकाएर दियो भनेर।
खाऊँ न टाउको दुख्छ चिया खाऊँ, चिया खायो भने टाउको दुख्छ मलाई थाहा छ।
अनि मैले तिमीलाई जहिले पकाएर खुवाएको होइन, कस्तो न्यु त
जाऊ नि त पकाइदियो नि त नि।
सबै फोहोर पाऱ्यो यहाँ
पकाइदिन्छु त, अहिले खाना खाएर पख न अहिले एकछिन।
खाना खाइसके पनि चिया खान्छ त अहिले पकाइदियो न।
खाना खाएपछि क्या म पकाइदिन्छु।
ओ तिमीहरू तिनजना मलाई कहिले चिया बनाइन्छ भन त?
चिया
अँ
चिया पकाउने डिपार्टमेन्ट मेरो हो।
पकाउँछु भनिरहेको के हेर उसले पकाउँछु भनिरहेको छ।
तिमीहरूलाई मेरो माया लाग्दैन।
कस्तो म अगाडि हुँदा हुँदा हेर्दै हेर्दैन बाँदर हो, तिमी छेउमा आउँछौ त्यही भएर
झन्डै लड्यो सरापै क्या सोही
यो मान्छे यस्तो मक्ख छ नि आजभोलि होइन, रामे पनि पछि लागेछ, गुरु पनि पछि लागेछ, टुइनु भन्नेलाई त मस्ती छ केटाहरू छान्ने छ नि देख्यौ।
होइन। तर ज्योति, ज्योति तिमीलाई सोध्छु हेर है, इनकेस उसको र मुस्कानको ल फर इक्जाम्पल होइन भएन होइन, यसले मेरो कुरा नसुनेको हेर भन्न नदिएको।
ओइ तिमीले अब तिमीले यो होइन यो सानसानो लगायो नि, अब तिमीलाई होइन कतिजना केटीहरूले पिरो गर्छ हेर, कतिजना केटाहरू तिमीलाई पछि लाग्छ हेर।
दिप्लव किच्याइदिन्छु म, दिप्लव म किच्याइदिन्छु तिमीलाई। ओइ ज्योति
तिमीलाई मैले अस्ति त्यही भएर सम्झाएको क्या, यस्तो लगाऊ अलिकति सेक्सी भएर हिँड भनेर, तिमी यत्रो पुरै लगाएर त्यो के अरे ऊ मनाउन के
तिमी उता हेर्छौ अहिले?
कुरा सक्यो, कुरा सक्यो, उतातिर गएर गर्नु
बिहा जस्तो
छैन क्या, यहाँ हेर न, कुरै सुन्दैन मेरो, के भन्नु म अहिले।
न, सामान मिला बेडहरू मिलाइदिन्छु कि कस्तो फोहोर भएछ कि जानु न उतातिर गएर
छोड्देऊ न, म मिलाउँछु, छोडिदेऊ न।
मिलाउँछु।
उतातिर गएर गफ गर्नु न, उतातिर उतातिर गएर उतातिर के उता दराजको साइडतिर जानु यता।
होइन म मिलाउँछु ज्योति, छोडिदेऊ। यता आउनु त, माथि आऊ, माथि नै आउन त यता।
हेर यो तन्ना यो तिनजना अल्छिनीहरू।
ए यार कस्तो छन् भने नि, छोडिदेऊ,
ओइ तिमीहरू मलाई अरू के थाहा छैन कि मलाई चाहिँ चिया चाहिँ बनाएर खुवाउ न यार।
ल आज तिमीलाई मैले फर्स्ट टाइम चिया बनाइदिन्छु नि त।
म खुवाउँछु त।
अब तिमीलाई उसको खानु मन छैन, तिमीलाई थाहा छ उसले उसको खानु मन छैन,
ए यस्तो होइन, फर्स्ट टाइम भन्यो होइन
तिमीले यस्तो भन्यौ,
उसको चिया उसले बनाएको चिया।
एउटा होइन यस्तो हो उसले हलिन
ओइ हर्लिन
हजुर
तिमीलाई
मैले जहिले बनाएर खुवाएकै छु त, अनि कस्तो गर नखोल न
I love you काम नगर न मेरो लागि।
ओइ तिमीलाई चिया बनाउन आउँदैन भने होइन?
तन्न।
तिम्रो लागि बनाइहाल्छु।
फोहोर भएछ त, चिन्ता नगर न यार।
यसले कस्तो बनाउँछ फेरि,
होइन मलाई चाहिँ नयाँ होइन जसले बनाए पनि मलाई त्यस्तो होइन होइन साथी तिमीहरू मान्छौ मलाई, तिमीले मेरो प्रब्लम बुझ्छौ, मलाई चिया खायो भने टाउको दुख्छ हेर होइन होइन अनि म त्यही भएर खान्छु क्या।
मलाई मन पर्दैन न, थाहा छ मलाई, त्यही भएर त मैले बनाएर खुवाएकै छु त नि, म पनि सुन्दैन।
म तिमीहरू अहिले ग्यास खाली छैन, म उनीहरूलाई त अस्ति नै भन्छु जहिले पनि बनाइदियो भनेर जहिले भनेर आउँछु होइन।
जहिले भनिरहेको छ भनेपछि
खै मुस्कान कहाँ गयो खै
मलाई के थाहा, खोइ अघि उता भित्र गइरहेको थिएँ किचनतिर, अब मैले देखिनँ, त्यसपछि कता गएँ मलाई पनि थाहा छैन यार।
तिम्रो? ओइ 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 तिम्रो छ नि, तिम्रो त्यो तिम्रो छ नि त्यो के अरे रामे र होइन गुरु छ नि,
कस्तो मान्छे छ
त्यो कहाँ मेरो हो?
तिम्रो।
तिमी दुईजना मध्ये कोसँग तिमी अलिकति कम्फर्टेबल छौ?
ऊ ए सोध्छ क्या, अनि ए सोध्छ
हेर न बिचरा
अब यार कम्फर्टेबल कोसँग भनेर सोध्दा पनि मिल्दैन मैले।
होइन, मैले भन्नु, अनि मैले तिमीसँग सोध्न नहुने,
उसले तिमीलाई त्यत्रो भनिरहेछ, तिमी चाहिँ उसलाई गाल
तिमीले
मैले त्यही भन्दैछु त नि, मलाई
नदिने।
के तिम्रो
तिमीसँग कम्फर्टेबल फिल हुन्छ भने मैले नभन्नु।
हेर न सोचेर
अनि तिमीलाई मसँग कम्फर्टेबल फिल हुन्छ भन्यो होइन?
कस्तो मान्छे छ त, मेरो कुरै सुन्दैन।
ला मैले त के कुरा
अनि मैले त्यही भने कि होइन, अब
ओए तिमीलाई मसँग
मुस्कानले भनेको थियो नयाँ केटा आएपछि
मुस्कानसँग उसको मुस्कानसँग
हर्लिन, ओए
त्योसँग जान्छ भनेको थियो नि त, अनि उसले त्यसको पराउनु
भन्यो होइन, अनि त्यही
ओए तिमीलाई
खोज्छ क्या उसले।
भएर मैले भनेको उसलाई ठिक छ तिमी उसको त्यस्तो छ भने उसले मसँग गर्दा भइहाल्यो त
कम्फर्टेबल फिल हुन्छ मसँग?
कोसँग तिमीसँग कम्फर्टेबल हुन्छ, तर कतिखेर लम्मै चाहिँ किस खाइदिएर
नि होइन, म कम्फर्टेबल छु, ऊ पनि कम्फर्टेबल छ।
सुन न,
सुन्दैन,
थाहा हुँदैन क्या।
तिमीलाई ए यहाँ उसलाई पनि मसँग कम्फर्टेबल हुन्छ, तिमीलाई पनि हुन्छ, धेरैजनालाई हुन्छ।
अब त दिप्लव भेनाजु हुने भयो, दिप्लव भेनाजु।
तर उसलाई भन्दा उसलाई धेरै इन्ट्रेस्ट छैन नि त तिमीप्रति, अनि त्यही भएर भने हो कि
कसलाई होइन यस्तो कुरा हो कि इन्ट्रेस्टको कुरा त कसलाई, मलाई पनि त हुनुपर्ने हुन्छ नि त। म त कस्तो भन्दाखेरि मलाई जसले माया गर्छ नि होइन, मलाई जसले माया गर्छ, मलाई जसले गुड गर्छ, म उसको लागि गुड।
त्यो भनेर होइन, तर देखाउनलाई एटलिस्ट अगाडि बढ्नलाई देखाउनु त भयो नि त।
माया भन्नाले एउटा त्यसरी मात्र हुँदैन।
ल अनि उसले तिमीलाई माया गरिरहेको छ, तिमी के भाउ खोजिरहेको छ नि?
माया भन्नुको मतलब त्यो मात्रै माया हुँदैन नि त।
खै ऊ भाउ खोजिरहेको छ मसँग यार।
माया भन्ने धेरै तरिकाको हुन्छ नि। तिमी साथीभाइमा आफ्नो माया हुन्छ, केटा र केटी साथी साथी हुन्छ माया हुन्छ होइन, अब केयरिङ हुन्छ, त्यस्तो हुन्छ।
अनि
अब त्यो म चाहिँ कस्तो भन्दाखेरि
अरू केही होइन, मैले भेनाजु भन्न पाउने भयो, दिप्लव भेनाजु भन्नु
किनकि
उसले मलाई दिदी
कसले
मलाई थाहा छैन
भन्छ,
सुन्छ भन्ने भेनाजु
मुस्कानले अरू केटाले
उसले मलाई दिदी भन्छ नि त।
कहाँबाट भेनाजु कुरा तिमीहरू मिलेर के मलाई फसाउने कुरा कहाँ प्लान बनाएको क्या तिमीहरूले?
फसाउने केही फसाएको छैन दिपा, तिमीलाई मैले त्यस्तो भनेछु कहिले?
यस्तो यस्तो कुराहरू उसले सुन्यो भने कस्तो नराम्रो मान्दैन? कस्तो कुरा गर्छ तिमीहरू?
मान्दैन मुस्कानले, उसले आफैले भनेको हो यार।
पागल तिमीहरू साथी
मुस्कान त झन् मेरो बेस्ट फ्रेन्ड हो, उसले आफै मान्छ त यार।
एउटै बेडमा सुत्छौ तिमीहरू यार, अनि कस्तो कस्तो कुरा गर्यो
ए एउटा बेडमा सुत्दैन त, यो कुरा थाहा भएको त।
सुत्दै कुरै नगर नि त्यस्तो, त्यो नभन, उसलाई सबै कुरा थाहा हुन्छ के।
ए त्यही भएर दिप्लव मैले भन्दै थिएँ नि, यो बेस्ट फ्रेन्ड यो केटीहरू बेस्ट फ्रेन्ड बनेकै उयो हुँदैन, यो पछि बेस्ट फ्रेन्ड भन्छ कति बेला होइन, आफ्नै साथीको केटा खोज्छ रोज्छ भनेको यही हो के, ऊ यतातिर
सही हो, त्यस्तो पनि गर्नु हुँदैन तिमीहरू यार।
होइन, तर मुस्कानले आफै भने हो
त्यस्तै यतातिर
खै मैले तिम्रो
नि त,
त्यस्तै।
हेर कसम तिम्रो खोसेको होइन, म तिम्रो चाहिँ मतिर आएको तिमीलाई
त्यही भएर भने हो मैले। हेर मैले त सरलाई
ए
थाहा छ
भन्नु,
अँ अँ ल
राम्रोसँगले, किनकि तिमीसँग फिल आएन भनेपछि ऊ मतिर
मैले त अब त्यही
होइन यस्तो हो, म तिमीहरूले मलाई मसँग कम्फर्टेबल छौ भने त्यो कुरालाई म रेस्पेक्ट गर्छु हेर होइन, किनभने अब त्यो तर तिमीले पनि सबै कुरा देखिरहेको छौ, छर्लङ्गै अगाडि देखिरहेको छौ होइन।
आएको हो नि त, मैले तिम्रो खोसेकै होइन।
त्यसरी तिमीहरू अब केटी केटी तिमीहरू आफ्नै साथी साथी छौ होइन, मैले त्यो मेरो नैतिकताले त्यो दिँदैन अहिले त्यसरी गर्न लागेको सिधा कुरा।
मैले त्यसरी भनेको अहिले अहिले भनेर भनेको होइन क्या, मैले मुस्कानले जसरी भन्यो नि त्यो हिसाबले भन्न खोजेको क्या मैले। अब मुस्कान तिम्रो लाइफमा भएन भने ल
तिम्रो हात
ए बाबा मुस्कान मेरो लाइफमा भएन भनेदेखि त के, त्यसपछि भएन भनेदेखि त्यसपछि देखा जाला नि के हुन्छ भन्ने कुरा त आफ्नो ठाउँमा छ नि।
अगाडि बढ्नलाई छैन होइन, अनि त्यही भएर त मैले भनिरहेको छु त नि, ल ठिक छ मुस्कानसँग ऊ भएन भने मसँग तिम्रो I mean मलाई चाहिँ छ होइन, तर अब तिम्रो के छ भन्ने कुरा हो क्या।
तिमी कहिले चिया एक कप चिया बनाएर खुवाउनु
मलाई चाहिँ अगाडि बढ्न
हेर कति चिया पकाएर
चिया
मैले तिमीलाई कति पकाएर खुवाउँछु तिमीलाई, मैले जहिले गरेको कि छैन,
खुवाउँछ तिमीलाई सुइसाले। ल हात नपक्रिन।
समात्दैछ, हात समात्दै।
मैले भनेको कि छैन दिप्लव?
हात समात्दा के भयो त?
हात पक्रिँदा के हुन्छ, हात पक्रिँदा हाम्रो त छ किस त भएको छ हाम्रो बिचमा, अनि कुन ठुलो कुरा हो होइन।
उसको र मेरो एपिसोडमा लम्मै लम्मै किस खाएको छ होइन। होइन हात समात्दाखेरि त यस्तो हो, साथी एज अ फ्रेन्ड उसले हात समात्यो हो नि त, हो नि होइन?
अनि मलाई चाहिँ साथी त्यही त भन्दैछु त। अनि मैले होइन त्यस्तो होइन, मैले त्यही
फेरि त्यस्तो दायाँ बायाँ होइन नि, फेरि
ए
भनेको
तिम्रो फेरि
भनेपछि दिप्लव पनि यही नै छ जस्तो छ।
कि त्यही हिसाबले हामीले अगाडि बढ्दा नि हुन्छ भन्ने हुन्छ नि त।
भनेपछि तपाईँ पनि जे होस् उसलाई के अरे सोइसा दिदीलाई मन पराउनुहुन्छ।
अनि त्यही भएर
यस्तो हो क्या तिमीहरू कस्तो कुरा नबुझेको?
उसले चाहिँ एज अ अब
उसँग इन्ट्रेस्टको कुरा छ क्या, मुस्कानसँग मेरो मुस्कानसँग
के भयो तिमी गएको ए सफा,
मैले त्यस्तो उसलाई अहिले मैले उसलाई ट्रस्ट ब्रेक गर्नु, उसले मेरो कोही केटासँग ऊ मलाई छोडेर अरूसँग गएको छैन, उसलाई मैले कसरी ब्रेक गर्ने? कस्तो कुरा गरेँ तिमीहरू? पागल छौ क्या तिमीहरू यार?
अनि उहाँले नि मन पराउनुहुन्छ अरे नि त।
अनि मैले के भने त, मैले त रियल
नि
ए त्यसरी हो भने चाहिँ छोड है फेरि, मा कसम तिमीहरू मिलेर रेप हान्छ मलाई, म जान्छु है।
त्यस्तो भनेको होइन। ए होइन त्यस्तो होइन दिप्लव होइन, it's a prank.
बिचरा भन्न तँसँग लुएको छ न त अब तिमी पनि मन
के हो गाना खस्ने नि के हो तिमीहरू यार?
Last
मलाई होइन किन पागल पागल किन भयो भन्छु
तर साँच्ची दिप्लव चाहिँ हो रहेछ माने,
ओइ तर ओइ हेर त मन पराउँदो रहेछ है
मैले के कसो यार?
तर साँच्ची हो रहेछ है मुस्कानले रियलै गर्दो रहेछ। मैले कति भने तिमीलाई,
कस्तो मन पराउँछ भने, कस्तो मन पराउँछ भने
हेर
तिमीले साँच्ची उसलाई मन पराउँदो
तिमीहरू कसले
यसले यसलाई मन पराउँदो
रहेछौ भने क्या,
कसले अहिलेको यो
रहेछ है।
तिमीले मानेनौ नि त।
नआँटी भन्दा तिमीहरू को को मिलेको छ अहिले?
म त मिलेको छैन, म त किचनबाट भर्खर आएको, मलाई थाहा छैन।
Loyalty test,
तिमी पनि आएर पुरा भिनाजु भिनाजु दिँदा तिमी पनि कम्ती छौ।
मैले त साँच्चीकै मन पराउला भनेको भेनाजु भनेको, मैले त किचनबाट आएको, मलाई के पनि थाहा छैन, साँच्चीकै मलाई के पनि थाहा छैन।
तिमी नि त्यो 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 के अरे त्यो श्रुतिको सङ्गत लागेर नि तिमी त भिनाजु भनिहाल्छौ कि, त्यसले
loyalty test वाला प्र्याङ्क हो के?
ओइ
पनि पायो भने भिनाजु भन्छ, तिमी पनि त्यो सङ्गत
ओइ सुन न, सुर्तीको सङ्गतले खैनी जस्तो भइसक्यो यो।
त्यसले पायो भने पनि भिनाजु भन्छ, तिमीले पनि पायो भने भिनाजु दिइहाल्छ।
अनि म कसरी
होइन
तिमीहरू माया कसम काम पाएन।
के काम भएन दिप्लव?
डेली भन्छु नि त, त्यही भएर भेनाजु भनेर त भन्दिनँ होइन।
अझै पुरै फ्लर्ट गर भनेको के?
एकछिन त म आएर तसै के भन्छ यो, म त नर्भस भइसकेँ, यिनीहरू मिलेर के गर्न खोज्या भन्छु।
बिचरा आत्तिएर कस्तो म त जान्छु बाहिर भन्दै थियो, बाहिर निस्किन लाग्थ्यो।
यिनीहरू त आज मेरो इज्जतै लुट्छ जस्तो लाग्यो कसम।
वा के यता कता छ हौ क्यामेरा, कता छ यतापट्टि कुनातिर होला।
मलाई जहाँसुकै होस् न क्यामेरा तपाईँलाई किन चाहियो?
ल के गर्नु पर्यो मैले अब? ल भन त, ल भन। Tell me please, tell me about what can I do for you? English त मिलेन क्या। Tell me about what can I do for you रे त।
ट्रान्सलेटरको बोयफ्रेन्डको हाल यस्तो छ इङ्ग्लिसको।
तिम्रो हात कति नरम है, कस्तो स्मुथ हात साँच्चै। मेरो हात कति साह्रो हेर न।
फेरि हातको कुरा गर्नु।
हातको कुरा नगरी हामी भातको कुरा गरौँ।
तपाईँ कस्तो मान्छे के,
अनि के हो त नि आज, के हो त नि आज त तिमी त के हो अनि कहिले तिमी यसरी त यस्तो त हुने थिएनौ त, आज त पुरै के हो
यत्रो
तिमी यसरी बस्दा मलाई लाज लागिरह यार।
झगडापछि प्याचअप भएको छ अनि।
हाम्रो झगडा कहिल्यै हुँदैन, हाम्रो कहिलेकाहीँ हुन्छ फेरि मिलिहाल्छौँ हामी, यस्तो त हो नि।
त्यो त भइरहेको छ, त्यो त भइरहेको छ हुन त, तर पनि कस्तो माया लागेर आयो क्या आज।
ल माया लाग्यो के गर्ने त भन न, के गर्छु माया ल क्या ल।
चिसो भएको छ कि समात्छ न यार।
तर यो संसारमा होइन जुनसुकै प्राणीलाई पनि माया चाहिँ चाहिँदो रहेछ क्या, माया बिना कोही पनि बाँच्न सक्दैन।
अरूलाई थाहा भएन, मलाई चाहिँ चाहिन्छ एकदम धेरै।
होइन मैले जुनसुकै प्राणी भनेपछि सबैलाई म पनि त परेँ नि, म पनि त परेँ नि यार।
अरूको कुरै गर्ने नै हाम्रो कुरामा
हाम्रो कुरा अब यस्तो छ नि त, तिमी म हामी दुई मुटु एक छौँ, बुझ्यौ?
जे पाइ त्यही कुरा नगर्छ नि, ह्यात्तेरी के हो।
अनि के ओइ ओइ आमा तिनीहरू
अब फेरि अरूको कुरा नगर्छु है, बिचमा नल्याइछु, जसले जेसुकै सोचोस् मलाई मतलब छैन, उठ्दिनँ म।
यहाँबाट उठा न, उठा न, अहिले कुरा काट्छन् क्या भोलि।
मुस्कान यहाँ आउनु, यहाँ आउनु, किचनमा आउन।
के गर्नु पऱ्यो मैले? के पकाइदिउँ तिमीलाई?
हेर मलाई धेरै ठुलो कुरा केही गर्नु पर्दैन होइन, चिया खान मन लाग्यो। टाउको दुख्छ तिमीलाई थाहा छ नि मैले चिया खाइनँ भनेदेखि होइन। कालो चिया मलाई अब होइन, अब दुध त अब अहिले छैन, कालो चिया चाहिँ मलाई एकदम खान मन लागेको छ होइन। सन्चो पनि छैन,
मैले सोचिरहेको थिएँ तिमीलाई चिया बनाइदिन्छु भनेर।
पकाइदिउँ न यार।
तिमीलाई म यस्तो स्पेसल चिया बनाइदिन्छु, अदुवा लसुन ए अदुवा सदुवा हालेर होइन, तिमीलाई यस्तो दामी चिया बनाइदिन्छु मैले।
तिमीलाई थाहा हुन्छ, पकाउनु त आउँछ नि तिमीलाई मिठो होइन।
ए चिया बनाउन त तिमी यहाँ ब्लाइन्ड हाउस छिरेपछि त मैले केही नजाने पनि चिया पकाउन त मलाई आइसक्यो क्या। यो ग्यास चाहिँ बालिदेऊ त, मलाई कस्तो डर लाग्छ क्या।
बस यस्तो हो नि त, यस्तो भएपछि म गतिले पाएछु बुढी।
लौ त यो बालिदेऊ न,
ए तिमी त अनि के हो मास्टर सेफ जस्तो कुरा गर्ने, ग्यास बाल्ने बेला।
मलाई कस्तो डर लाग्छ कि यो यस्तो लाइटरले के, अर्को खालको लाइटर हुन्छ नि त।
ओइ ओइ यो यतापट्टि बोल्दैन नि त, यतापट्टि राम्रो बोल्छ।
ए ल
यता के भएको छ? ल बनाऊ अरूहरू बाहिर, म चाहिँ अब अरू केही काम छैन होइन, तिमीले चिया बनाऊ।
मैले चिया बनाउँछु, तिमीलाई खुवाउँछु। पानी खाने हो? तिर्खा लाग्छ तिमीलाई?
छैन म चिसो पानी म तातो पानी खाइसकेँ। अनि
अनि घर जानु मन लाग्छ छैन?
घर जानु त मन लाग्छ नि, के गर्नु, घर जान मन लागेको छ। घर गएर कतिखेर कहिले सकिन्छ र तिमीलाई घरमा चिनाउँ जस्तो फिल भइरहेछ होइन। होइन म त पर्खिरहेको छु क्या।
अब त चिनिसक्नु, हामीलाई हेर्दै हुनुहुन्छ होला मम्मी ड्याडीहरूले, अब त चिनिहाल्नु भयो नि।
होइन होइन, प्रत्यक्ष रूपमा पनि चिनाउनु पऱ्यो नि त। अब
मलाई त मन पराउनु हुन्न होला साँच्चै तिम्रो मम्मीले, मलाई त्यही डर लाग्छ क्या।
मेरो मम्मी ड्याडीले मन पराउने होइन नि त, मन पराउनु त मैले हो नि, मैले मन पराइसकेँ नि त। मैले मन पराएपछि मन पराइहाल्छ। मेरो मम्मी ड्याडी भनेको म भनेको मेरो आमा बुवाकै अंश भनेकै म यो, मैले मन पराएपछि मेरो आमा बुवाले मन पराउँदैन नि त।
त्यो त ठिक हो, सही कुरा हो।
तिमीले अब यहाँ फेरि सबै त्यही भएर त मैले तिमीलाई तिमीले भनेको कतिको यो गरिखाने बुहारी छिन् भनेर त सबै हेर्। Sorry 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 यार, सरी के भयो,
मेरो खुट्टा मड्को।
सरी यार। मम्मी ड्याडीहरू त अब तिमीलाई प्रत्यक्ष रूपमा भेटेपछि थाहा हुन्छ नि त कतिको तिमीले, त्यही भएर त कतिको केयर गरिरहेको छौ भन्ने कुरा सबै थाहा हुन्छ नि त। सबै तिमीले भने सबै हामीलाई हेरिरहनु भएको छ क्या। जे होस् मलाई चाहिँ के आशा छ, मलाई चाहिँ के फिल छ भन्दाखेरि मेरो चोइस चाहिँ कहिले पनि होइन नराम्रो हुँदैन क्या।
त्यही त,
तिमी त के हो अनि झन् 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 राम्री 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 फिगर पनि पुरा मेन्टेन गरिरहेको छ यार।
कस्तो टाउको दुखिरहेको छ क्या मलाई त, यहाँ यस्तो ज्वरो यस्तो भइरहेछ क्या, बिरामी जस्तो भइरहेछ यहाँ, यस्तो निधार छ म त यहाँ।
ज्वरो
आया कस्तो घोचिदिएको
तिमी त यार अब अघि पनि आफैले हान्यो खुट्टामा, त्यसमा मलाई गल्ती देखाउ।
खै, तिम्रो नङ देखाउ त।
Sorry sorry sorry.
नङ त यत्रो लामो नङ पालेर बस्छु अनि केटा मान्छे भएर अनि कस्तो यहाँ कस्तो टाउको दुखिरहेको छ।
ओइ तातो छ त यार, तातो छ त यार, के ज्वरो आएको छ कि हो?
यहाँ हेर त, यहाँ घाउै भयो जस्तो छ, यहाँ टाउको फुट्यो मेरो यहाँ निधारमा।
छैन छैन, केही भएको छैन, तिमी केही भएको छैन के? ओइ तिमीलाई ज्वरो आएको छ के यार?
अँ क्या है, कस्तो कस्तो टाउको त्यो ज्वरो आयो जस्तो भइरहेछ मलाई।
अनि चिसो पानी किन खाएको नि? अनि ज्वरो आइरहेको छ मान्छे, चिसो पानी खान्छु भने त तातो पानी खानु पर्थ्यो नि त नि।
तातो पानीले मैले तिर्खा ल्याएर थिएँ कि, पानी तिर्खा ल्याएर थिएँ, तातो पानीले तिर्खै मेट्दैन नि त, अनि त्यही भएर।
अलिकति मिसाइदिन्छु म ल। खै तिम्रो पानी कहाँ छ?
यो चिया कति बेर बेलामा मिल्छ क्या? Don't you want me like I want you, baby? Do you need me like I need you now?
के खोजे?
के खोज्छ भन न, मलाई भन न, म हेरिदिइहाल्छु नि।
कप के कप?
कप त यहाँ छ त।
अनि यसमा त पानी छ नि त।
त्यही पानी खाउँ, त्यही कपमा खाउँला नि त चिया। के भयो त? जुठो खायो भने माया बढ्छ। त्यो कप खाऊ होइन, अनि नपखाल है, त्यसमै चिया खाउँला।
How romantic.
फेरि मैले मात्र होइन, तिमीले पनि खानुपर्छ क्या फेरि। तिमीलाई त खुवाएरै छाड्ने अचरो नि।
चिनी धेरै हालेको छ, मलाई गुलियो मन पर्दैन जस्तो।
तिमीलाई त पानी थपेर हो नि खुवाउँछु म।
खै यो उम्लिँदै उम्लिएको छैन त यार।
उम्लिहाल्छ नि, छोड न त्यो त उम्लिरहन्छ नि। तिम्रो हाम्रो अब माया चाहिँ कहिले उम्लिन्छ भन्ने कुरा हो क्या।
माया उम्लिनु पर्यो होइन।
अनि तिमी त के हो अनि आजकल त पुरा फिगर पनि हेर त, पहिला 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 त तिमी कस्तो अलिकति त्यो अहिले त स्लिम स्लिम हुँदै गएको छ त, के हो, के राज हो यार, के हो, के राज भन न, के गरेर स्लिम भएको छ भन।
स्लिम भएको छु म। कस्तो देखिया छ मलाई? सेक्सी देखिया छ?
ओइ चिसो भयो भएन,
यहाँ कहाँ छमेको?
कस्तो चिसो छ क्या मेरो हात हेर त।
हात चिसो हुने मान्छेलाई डिप्रेसन हुन्छ अरे। तिमीलाई कुनै प्रकारको डिप्रेसन त छैन?
हात चिसो हुने मान्छे भनेको नि होइन संसारमा नि हात चिसो भनेको ट्रु लभरहरू हुन्छ अरे क्या, बुझ्यौ? कसले डिप्रेसन हुन्छ भने ट्रु लभर हुन्छ।
जाडो महिना छ त नि हात चिसो हुँदैन पागल।
म त गर्मीमा पनि
यहाँ हेर मेरो हात छ यहाँ।
मेरो यस्तै। ओइ तिम्रो त तिम्रो पनि चिसो छ,
जाडो महिना भएर चिसो भयो क्या तिमी ट्रु लभर भएर केही त्यस्तो चिसो भएन।
तिमीले त्यो पछि थाहा पाउँछौ नि, मसँग तिम्रो लभ त भर्खर भर्खर पर्दैछ क्या होइन, त्यो पछि थाहा हुन्छ क्या।
पछि थाहा हुन्छ। भर्खर भर्खर कति टाइम भइसक्यो, कति टाइम भइसक्यो?
तर तिमीले चाहिँ ट्रु गर्छस् त खै मलाई कहिलेकाहीँ शङ्कै लाग्छ है फेरि, किन किन तिमी त घरिघरि कता कता जान्छ अरे।
शङ्का मलाई माया देखाउन आउँदैन नि त।
तिमीले अस्ति तिमीले के अरे त्यहाँ अलिकति सानो झगडा हुने बित्तिकै तिमी त गएर केटाहरूलाई त गएर खुल्ला अफर दिइरहेको छौ तिमीले हो।
के को सानो झगडा, त्योभन्दा अगाडिदेखि तिमीले कति नाटक नौटङ्की गरेको थियौ, त्यसलाई सानो झगडा भन्छ?
तिमीले चारजना केटाहरूलाई खुल्ला अफर दिएको अरे हो,
दिनै पर्यो नि त। अनि म सिङ्गल थिएँ नि त त्यति बेला त, I was single नि त, त्यही भएर होइन।
ओपन अफर दिएको अरे क्या।
यस्तो अगतिलोलाई पनि मैले माया गरेँ होइन, तिमी त एकदमै खतरा मान्छे हो।
के भयो? तिमी त भाग्यमानी हो, मलाई माया गर्न पाउनु भनेको भाग्यमानी हो क्या।
मैले माया गरेर चाहिँ मैले माया गरेर चाहिँ तिमी खतरा मान्छे भएको हो। किन भन न, तिमीले कस्तो भन्थ्यौ मलाई 4 महिना अगाडि?
हो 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 प्रभु हो, भन्नु
यहाँ सुन, 4 महिना अगाडि के भन्थ्यौ तिमीले मलाई फोनमा बोल्दाखेरि?
के भने मैले तिमीलाई?
मैले कति माया गर्छौ मलाई भनेर सोद्धाखेरि त आफै तिमी फेरि आफै मलाई जति बेला नि फोन गर्ने होइन, रुल अनुसार त फोन गर्न पाउँदैन, भिडियो कल गर्न पाउँदैन, त्यही पनि भिडियो कल गरे गरे गर्ने तिमीले मलाई फोन गरे गरे गर्ने।
फोन गर्ने
अनि फोन गरेर अनि के अरे मैले तिमीलाई अनि कति माया गर्छौ भनेर सोद्धाखेरि तिमीले म त तिमीलाई माया गर्दिनँ, तिमीसँग यसो टाइम पास गरौँ कि भनेर मात्र हो भनेर भने होइन त्यति बेला।
के कुरा गर्छ, कहिले कुरा हो थाहा छैन, त्यसो जे पाइ कुरा नभन, अब आफै बनाएर भन्छ तिमी पनि यार।
ए आमा, बनाएर भनेको होइन रे, तिमी बिर्सिँदा रहेछौ।
तिमीलाई त्यो खुल्ला अफरवाला कुरा गऱ्यो भनेर तिमीले कुरा निकालेको हो। अब
त्यस्तो खुला अफर त्यो म सिङ्गल थिएँ त्यति बेला, हेर मेरो ब्रेकअप भइसकेको थियो तिमीसँग, म त सिङ्गल खुले आम, म त पछि अब पछिको त कुरा नगरौँ, त्यति बेला सिङ्गल भएर मैले त्यस्तो कुरा गरेँ हो। तिमीले त होइन मसँग हुँदा हुँदा पनि, हामी दुईजनाको लभ कनेक्सन हुँदा हुँदा पनि मेरो साइडबाट त लभ कनेक्सन थियो होइन, तिम्रोबाट त त्यस्तै हो। तिमीले त त्यति बेला नि मलाई टाइम पास मात्र गरेको थियो। तिमीले त मलाई त्यसरी त कति उस गरेछौ क्या, तिमीले त्यसरी त कति इन्सल्ट गरेछौ।
त्यो होइन, हेर तिमीलाई त गलत फ्यामिली भएको हो, तिमीले के सपना दिएछौ कि मैले त्यस्तो तिमीलाई फोनमा त्यस्तो नराम्रो त्यस्तो गरिदिएँ, म माया गर्दिनँ चाहिँ भने होइन होला।
त्यो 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 फोनमा मात्र होइन, फोनमा मात्र होइन, पछि एकचोटि हामी बर्गर हाउसमा भेटेको थियौँ नि यता लुकेर लुकेर बर्गर हाउसमा भेट्दाखेरि पनि तिमीले होइन त्यति बेला मोमो मगायो। म त सोचेको थिएँ कि होइन मलाई पनि भोक यसलाई पनि भोक लाग्छ होला, यसले 2 प्लेट मगाउँछ होला भनेर भन्दाखेरि तिमीले 1 प्लेट मात्र मोमो मगायो त्यति बेला।
ए तिमी अहिले आएर मलाई अब्जस नदेऊ हेर, त्यतिखेर तिमीले मलाई के भनेको याद छ?
होइन तिमीले यहाँ हेर एक प्लेट मात्र मोमो, सुन न मेरो कुरा सुन, मेरो कुरा सुन, एक प्लेट मात्र मोमो मगाइ नि ठिकै छ नि त, एउटै प्लेटमा खायो भने माया बढ्छ होला भनेर होला यसले एक प्लेट मात्र मोमो मगाएको भन्ने मैले सोचिरहेको थिएँ त्यति बेला होइन।
तिमीले मलाई सुन, तिमीले मलाई सुन, तिमीले मलाई
तर तिमीले त्यति बेला होइन मलाई एउटा पनि सोधेनौ के, खाऊ भनेर पनि सोधेनौ।
तिमी त मान्छे या चोरमाथि चण्डाल रहेछ यार। तिमीले मलाई त्यतिखेर के भनेको थाहा छ?
के भने?
त्यो मुला जाबो एक प्लेट मोमो खुवाउन सक्नु जस्तो लाग्यो। तिमीले मलाई मेरो व्रत, तिम्रो लागि व्रत लिएको म खान्न भनेर तिमीले मलाई त्यतिखेर पुरा एकदम मलाई त्यसो भने तिमीले माया देखाएको मात्र रहेछ त्यतिखेर होइन त, व्रत लिएको भनेर म खान्न भने तिमीले अहिले आएर चाहिँ त्यो कुरामा कम्प्लेन गर्ने।
ए त्यति बेला ना मङ्गलबार ना सोमबार, त्यति बेला ना मङ्गलबार ना सोमबार, के को व्रत? त्यो बिहिबार थियो त्यति बेला, म त केही व्रत सर्त लिएको थिइनँ, त्यही पनि
अनि किन मलाई ठग्यो त नि व्रत लियो भनेर त्यतिखेर? झुटो रहेछ त्यसो भने तिमी त्यतिखेर पनि तिमीले मलाई पट्याउन जे पाइ त्यही व्रत लियो भनेर तिमीले
तिमीलाई पटाउन, तिमीले चाहिँ हो मलाई पटाउनको लागि मेरो पछि परेको हो। तिमीले चाहिँ बरु लुकी लुकी ए बर्गर हाउसमा भेटौँ न, भेटौँ न, तिमीलाई ट्रिट दिन्छु, ट्रिट दिन्छु भनेर लाने, अनि एक प्लेट मोमोमा 2 पिस पनि नदिने, एक्लै खाने देखाइ देखाइ।
थाहा छ, थाहा छ, थाहा छ। अनि त्यहाँ त होइन, तिमी मान्छे खै गजिनी जस्तो लाग्यो मलाई चाहिँ। व्रत है म खान्न, म तिम्रो लागि व्रत लिएको मैले, तिमी खाऊ म खान्न, म खान्न, म कसरी खानु यान त्यान भनेर मलाई गफ हान्ने तिमी। अनि अहिले आएर त्यही कुरामा अब्जस देखाउने मलाई।
अँ खुबै त्यस्तो होइन, तिमीले नै हो
तिमी त यार मान्छेले तिमी त बेचेर खाइदिने रहेछ मान्छे पायो भनेदेखि त, सोझो मान्छे पायो भने त बेचिदिने रहेछ तिमीले यार।
बेचेर खाने होइन, मैले भएको कुरा गरे हो। तिमी कतिको कन्जुस, कतिको कन्जुस मखिचुस भन्ने कुराहरू मैले चाहिँ तिमीलाई त्यो देखाउन खोजेको हो खासमा।
नेपालमै बेच्छौ तिमी, इन्डिया पनि जानु पर्दैन। तिमीले मान्छे नेपालकै मार्केटमा बेच्छौ, इन्डियासम्म पुगाउनै पर्दैन तिमीले मलाई हेर है। त्यो सोझो मान्छे पायो भने
त्यस्तो होइन, तिम्रो लागि यहाँ चिया पकाएँ म, तिम्रो लागि चिया अस्ति न दुधको चिया पनि पकाएँ, कालो चिया पनि पकाएँ। अहिलेसम्म तिमीले एक कप चिया पकाएर मलाई दिएछौ? दिएछौ?
तिमीलाई आम्मामा हो, तिमी त यार सब कुरा बिर्सिन्छ यार।
अँ तिमी त के चिया पकाएर तिमी के कुरा गर्छौ? तिमी मोमो खान लगे पनि होइन, खाजा खान लान्छु भनेर बोलाउने मान्छेलाई
तिमीले त गरेको तिमीले कुरा त कहिले नसम्झिँदैछ है। तिमीलाई मैले कति कुरा चिया बनाएर दिइसकेँ भन त।
ट्याक्सी भाडा मैले 500 रुपियाँ ट्याक्सी भाडा तिरी तिरी म त्यहाँ बर्गर हाउसमा गएको होइन, अनि गएर मलाई यस्तो भोक लाग्थ्यो, तिमीले एक पिस खाऊ भनेर नि दिएन कि। तिमी त्यस्तो कन्जुस लोभी मान्छे हो तिमी।
अनि व्रत भएको मान्छेले खान्छ त, मेरो लागि व्रत लिने मान्छे भन्ने अनि एक पिस खा, कस्तो एक पिस दुई पिस गरेको?
अनि त्यो तिमीले नखान पनि सक्थ्यौ नि त, अनि व्रत भएको मान्छे केही पनि खाएको छैन, यसलाई नि खान मन लाग्न सक्छ।
अनि तिम्रो पो व्रत हो त, मेरो व्रत थिएन नि त नि यार। मेरो त मैले त मेन्टालिटी व्रत लिएर लिएको भन्ने मेन्टालिटी बनाएको भए पो मलाई भोक लागिन्छ, भोक त लागिरहेको छ नि मान्छेलाई। तिमीलाई चाहिँ पाप लाग्छ, तिमी व्रत लिए भन्ने त्यसपछि भयो नि मोमो खान दिएन यो दिएन भन्ने त्यस्तो पनि कुरा हुन्छ।
त्यो माया त 1% पनि, माया त 1% पनि देखाएको होइन कि तिमीले होइन, यसले व्रत लिएकी छेरे यसलाई पनि भोक लाग्ला, यो देखेर खान मन लाग्ला भनेर तिमीले नखान पनि सक्थ्यौ।
तिमीलाई ब्लाइन्ड हाउस सकिने सुन न, त्यस्तो नभन हेर, त्यस्तो नभन।
त्यो पनि तिमीले मलाई देखाइ देखाइ खायो, देखाइ देखाइ खायो तिमीले मलाई।
तिमीलाई ब्लाइन्ड हाउस सुन न, तिमीलाई ब्लाइन्ड हाउस सकेपछि नि होइन त्यो छाड्नु जान छेरुन्जेल छाड्नुन्जेल तिमीलाई म लिएर गएँ त्यही बर्गर हाउसमा लगेर तिमीलाई म छेरुन्जेल म खुवाउँछु, बुझ्यौ?
ए जानु पऱ्यो होइन, जानु पऱ्यो। म खानु मलाई म आफै आफै गएर, म आफै गएर खान्छु, तिमीसँग चाहिँ जान्न। तिमीसँग गयो भने तिमीले खुवाउँछु भनेर, खुवाउँछु भनेर लान्छौ तर खान्न।
यस्तो अब्जर्भ देखाउने यार। तिमीले त कस्तो मान्छे पऱ्यो तिमी भन्दा सुन न, भोलि गएर नि मैले तिमीलाई बिहा गरेर लगेँ भने पनि नि तिमी माइती गएर घरमा त मलाई केही पनि खान दिएन मेरो बुढोले, सब एक्लै खान्छ जस्तो कुरा गर्छौ तिमीले।
छोडिदेऊ छोडिदेऊ, चिया खाऊ चिया खाऊ।
यस्तो लागेर मलाई हेर है।
तिमी त्यस्तै त छौ त, अनि एक्लै एक्लै खान्छौ, लोभी एक नम्बरको।
अब चाहिँ तिमीले चाहिँ मेरो इज्जत चाहिँ मेरो पानी माटोमा तिमीले इज्जत मेरो मिलाउँछौ भन्ने मैले बुझिसकेँ अहिलेदेखि है।
तिमी एक नम्बरको लोभी छौ त। अनि
तिमी त घरमा माइती गएर तिमीले त मेरो दुनियाँ कुरा काटेर बस्ने रहेछौ तिमीले, त्यसमा नभएको कुरा त पनि हेर है, ननसेन्स कुराहरू।
हल्ला नगरी चिया खाऊ अब, यत्रो मायाले बनाएको थियो।
त्यो ओइ ओइ चिया कमसेकम छानेर देऊ न यार, त्यो के गरेर दिएको त्यसरी?
के को छानेर छानेर न छानेर, यो कालो चिया पनि छान्नुपर्छ, दुधको चिया हो र त्यति पनि कमन सेन्स लाउन सक्दैनौ तिमी।
मुखमा चियापत्ती, मुखमा चियापत्ती आउँछ क्या पछि, यस्तो हुन्छ क्या।
ल चिया खाऊ, हेर यस्तो तिम्रो लागि मिठो चिया बनाइदिएछु ल।
Thank you so much, thank you very much.
तिमी पो लोभी छौ।
जिन्दगीमा फर्स्ट टाइम तिमी चिया बनाएर खुवायो मलाई, त्यसको लागि धन्यवाद।
के को फर्स्ट टाइम? अस्ति त्यहाँ त्यत्रो दुधको चिया कसले बनायो? कुरा गर्छ, मैले पकाएको खाएको सुन्दै सुन्दै पुरै
बासना मिठो। तिमी त कहिल्यै तिमी मेरो लागि चिया बरु मलाई त्यो टप मोडलहरूले कहिलेकाहीँ बनाइदिन्छ होइन, त्यो अर्को त्यो बनाइदिन्छ, तर तिमीले चाहिँ कहिले मेरो लागि चिया चाहिँ बनाएको थिएनौ क्या।
तिनीहरू पछि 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 लाएर जान्छौ नि त, अनि पुच्छर लाउँदै पुच्छर लाउँदै पछाडि जाँदै फर्सी हेर्दै जान्छौ नि त तिमी।
फर्स्ट टाइम तिमीले चिया बनाएको, त्यही भएर तिम्रो यो अब हुन्छ नि यसको लागि चाहिँ thank you होइन, तर तिमीले मलाई पहिला चाहिँ बनाएको थिएन क्या चिया पनि।
अनि अँ त्यही त, मजाले सुन्दै, त्यही भएर मजाले सुन्दै खाएर चाहिँ पुरै त्यो कुकुरले जस्तै पुरै।
तिमीले त्यही त फर्स्ट टाइम बनाएको भएर सुन्नु परेन।
ल ल खाउ न खाउ, तिमीले बना भए त तिमीले त मलाई बिखे हालेर दिन्थ्यौ होला, यो गएपछि आनन्दै।
तिम्रो हेर चिया एउटा कुरा भन्नु मुस्कान, चिया तिमीले मलाई सायद मिठै मनले बनाइदियो होला कि, तर तिम्रो रुखो बोलीले चाहिँ चिया नमिठो हुँदैछ है। अब
खाउ न, खाउ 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 खाउ, रुखो बोल्दिनँ क्या अब, खाउ न बेबी खाउ न।
खानै मन लागेन मलाई त, म खाऊ न, फकाउ न, खाऊ भनेर फकाउ न।
मैले फकाउनु पर्ने होइन, खाउ बेबी खाउ, खाउ न
माफी खान्छु, वात्तै आउला मुखमा।
ल खाउ। अनि यहाँ रिभ्यू देऊ 10मा कति? अझै अझै खाउ, अझै खाउ, अझै खाउ, अनि थाहा हुन्छ।
ओइ के छ?
के भयो? मिठो छ? दामी, कडा कडक चिया एक नम्बर।
एकदम मिठो छ, खाऊ त अलिकति, खाऊ न, खाऊ थोरै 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 खाऊ त।
नाइ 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 खाने र मैले नि दामी बनाएर म त्यति गुलियो खान्न कि, मैले फेरि चिनी टन्नै हाल्दा थिएँ।
ओहो यस्तो मिठो चिया त मैले आजसम्म खाएको थिइनँ यार, कस्तो मिठो चिया। ओइ
के हो यो?
तिमीले मलाई फर्स्ट टाइम यो चिया बनाएर दिएको पनि के हो यो? के अरे यो त त्यही मोमो खान नदिएको, मोमो नखाएको रिस पोखाएकै यसमा तिमीले हो?
होइन म त चिनी हाले जस्तो लाग्यो त्यो त यो नुन हो, नुन हो यो। ए आयो नुन।
तिमीले यो हालेको चियामा?
ए आमा, म त यहाँ चिनी हालेर जस्तो भन्न थालेको।
ओइ तिमीले घरमा होइन जिन्दगीमा यो त तिमीलाई यो त तिमीलाई होइन सानो यो त जहाँ लगेर यो प्याकेट देखाए पनि यो त प्याकेट न यो भित्र केही नदेखे पनि यो त नुन भनेर बच्चा पनि थाहा हुन्छ यार। यो के गर्यो तिमीले? यहाँ हेर त, आयो नुन, यहाँ नेपालीमा लेखाएको छ तिमीलाई, हेर यहाँ आयो नुन, पढ्न आउँदैन, के गरेको यस्तो? छ्या।
थेत्तेरिका बेकार, पानीको मात्र सत्यानाश, चियापत्तीको सत्यानाश, नुन पनि ल ठिक छ अलिअलि भयो भने नुन समुद्रमा बरु पानी नुनिलो नहोला, यो त्यत्रो भन्दा नुनिलो छ यो। उहाँ त मलाई सबै आउँछ, मैले उहाँ ठुलो, उहाँ एकदम पुरै एकदम मास्टर सेफ नेपाल जस्तो कुरा गर्ने तिमी। चिया पकाउने बेला के गरेको यार, आम्मामा अलिअलि थोरै नुन भयो भने त ल जेस तिम्रो मन राख्न मिठो मानेर खाइदिन्थेँ। यस्तो नुन छ कि अब यो समुद्र भने त समुद्रको पानी बरु नुनिलो योभन्दा कम नुनिलो होला। यो चाहिँ प्लिज म सक्दिनँ खानलाई होइन। यो चाहिँ तिमीले मलाई यो कुन उसको अब रिस पोखेको हो कि के हो थाहा छैन मलाई होइन, सरी यो चाहिँ प्लिज। कस्तो यार यो नुन र चिनी भने बुझिँदैन, हेर त यत्रो प्याकेट छ यार, आम्मा तिमीलाई त तिमीले त घर गरी खान्छौ, कसरी खान्छौ यार तिमीले त्यसरी? छ्या, नुनको प्याकेट पनि तिमीले न चिनी र नुनमा फरक छुट्याउनु नसक्ने मान्छे यार त आम्मा। तिमीलाई त मैले कति ट्रेनिङ दिनुपर्ने होला यसको, यो खाना पकाउने धरि ट्रेनिङ मैले दिनुपर्ने तिमीलाई। अब कतिखेर हाल्न भ्याइदिने म त? यो अघि मैले त यता यता पानी बेलामा हालेँ जस्तो पुरै।